अरू कस्तो धुवा निकालेको के? आगो बाल्नु पनि आउँदैन क्या हो तिमीलाई?
बाल्न आएको भए तपाईँले सिकाउनु पर्थ्यो र भने। बाल्न आउनेले चाहिँ बाल्दिने होइन?
त्यही भन्नुपर्छ नि त, भनेपछि म आइहाल्छु नि। अनि यस्तो धुवै धुवा बनाएर बनाउने त घरमा। हेरे यसै यसै जोड्नुपर्छ नि। ल अब यो बिचमा फुक त, यहाँ मजाले। ल बलेन। अनि धेरै नचल, फेरि निप्छ। ल अब के बसाल्ने बसाल ल।
ऊ त अङ्खरामा पानी सारेर ल्याउनु त, के पकाउनु लाग्यो अनि थाहा हुन्छ।
ल पानी सानी ल्याएर पो पकाउन बस्नुपर्छ त नि। अनि यति जरिकमा पानीले पुग्छ त?
ल्याइदिनु पर्यो नि आफूले नि।
ए अब पानी पनि मैले ल्याइदिनु। ल ल
अब बुढाबुढी भएपछि घरको काम त मिलिजुली गर्नु पर्यो क्यार।
त्यही त, अब मिलिजुली गर्नुपर्ने भन्दैमा अब यो सबै भान्सा काम पनि मैले गर्नुपर्ने होला नि। यसो गरौँ नि त, ल्याऊ प्याज पनि छोडाइदिन्छु, लसुन पनि छोडाइदिन्छु, ल्याऊ ल्याऊ तरकारी मै काटिदिन्छु नि त। अनि मेरो काम चाहिँ कसले गर्छ नि?
लु लु भो, जा अब आगो बाल्दै एक अङ्खरा पानी ल्याइदिनु भएको, कति न ठुलै काम गर्नु लास्तो, देशै बनाउनु लास्तो। ल ल आफ्नो काममा जानु अब।
हेत्तेरी नरिसाउ न, म फेरि आगो निभेर त त्यहाँ।
तपाईँ जतिखेर पनि कराउनुहुन्छ अनि निभिहाल्छ नि। हे बल्न सक्दिनँ म त।
ल अनि रिसाएर बल्छ त। नातो नजानी आगो टेढो भनेको यही हो। आगो एउटा बाल्ने ढङ्ग पनि छैन। यसरी जोडेर दाउरा जोडेर मिलाएर जोडेर फुक भन्छु, बल्दैन त। हेत्तेरिका। उफ बल्यो त। लौ फेरि किन बग्यो माथि? के पकाउने हो भन अब?
दाल र तरकारी पकाइसकेको छु, भात चाहिँ बसाल्नु।
हे भगवान, अब भात पनि आफैले बसाल्नु पर्ने भयो। चन्द्र काका, अब जे जस्तो भए पनि भतिज तपाईँकै हो। अब बाबुआमाको ठेगान छैन, कहाँ हो के हो खबर खाबर छैन। अनि बिचरा उहाँलाई नागरिकता त तपाईँले बनाइदिनै पर्छ के? त्यस्तो कुरा नगर्नुहोस् न।
सबै कुरा गर भतिज, त्यसको नागरिकता बनाउने कुरा नगर।
मलाई त लाग्छ भतिजको नागरिकता बनाइदिइसकेपछि भतिजले अंश खोज्न आउँछ कि भन्ने डर हो कि क्या हो काका तपाईँलाई?
अंशै दिनुपर्ने त्यस्तो के नै कारण छ र बाबु? सम्पत्तिको नाममा त्यही एउटा घर त हो नि। त्यो एउटा झोपडी बेचेर कति नै आउला र पैसा? नागरिकता किन नबनाउनु भएको उहाँलाई नै सोध्नु कारण।
त्यसरी आफ्नो सन्तानको पहिचान नखोज्नुहोस् काका। अब उसको पनि त नागरिकता पाउने अधिकार छ नि। उसको अधिकार त उसले तपाईँसँग खोजिहाल्छ नि। अनि तपाईँले बनाइदिन्न भनेर पाइयो त? त्यसो चाहिँ गलत हो है काका।
हो नि, नागरिकता त उसको पहिचान हो। नागरिकता नभई त उसले केही गरी खानै सक्दैन। अनि तपाईँले त्यसरी नागरिकतै नबनाइदिइसकेपछि उसले के गरी खान्छ?
त्यसले केही गरेर देखाउनु पर्यो नि त मलाई, अनि म त्यसको नागरिकता बनाइदिइहाल्छु नि।
हेत्तेरिका, कस्तो अडबाङ्गे कुरा गर्नुभएको काका तपाईँले। अब नागरिकतै नबनाइदिकन बिचरा उसले के गरेर खान सक्छ ल भन्नु त? अहिले जे काम गर्दा पनि जहाँ पनि नागरिकता खोज्छन्, नागरिकता बिना कसैले केही कामै दिँदैन। अरू कुरा मलाई केही थाहा छैन काका, उसको नागरिकता चाहिँ बनाइदिनुहोस्। पहिला नागरिकता बनाइदिनुहोस्, अनि त्यसपछि उसले गरी खान्छ कि खाँदैन भन्ने कुरो तपाईँ प्रश्निनुहुन्छ।
मैले पनि त्यही भन्न खोजेको हो बाबु, उहाँले मान्नै मान्नुहुन्न।
नमानेर कहाँ हुन्छ काका? सही कुरा राम्रो कुरा त आफूभन्दा सानोले भनेको पनि मान्नुपर्छ।
पारुले भनेको ठिक हो। हेर्नुहोस्, त्यसरी अरूको पहिचान नखोसिदिनुहोस्। भोलि कालदशा कसलाई थाहा छ ल भन्नुहोस् त? भोलि पुकुलुको कतै गएर मऱ्यो भने पनि त्यो लास लावारिस हुन्न। कम्ती मर्ने बेलामा नेपाली हो भनेर त मर्न दिनुहोस्।
तिमीहरूले जे भने पनि म त्यसको नागरिकता बनाइदिन्न। नागरिकता बनाउनलाई त त्यो सुध्रेर आउनु पर्यो नि, केही गरेर देखाउनु पर्यो नि। डुकुलन्ठन भएर हिँडेको छ।
जति सम्झाइ नै नलाग्ने बुढोलाई।
केही उपाय देला कि भनेर आएको, झन् समस्यामा पो पारे।
यस्तो अप्ठ्यारो यस्तो अडबाङ्गे कुरा गर्नु त भएन नि। अब आफ्नै छोराको नागरिकता पनि बनाइदिन्न भन्ने कुरा पनि हुन्छ त।
कस्तो कस्तो सोचको मान्छे हुन्।
चन्दा, के भयो तिमीलाई?
केही भएको छैन।
किन निराश भएकी छौ? मैले त्यो ओडामा गएर भतिजोलाई नागरिकताको सिफारिस नदिनु है भनेर सचिवलाई भनेर आएको छु।
अनि यो कुरा मलाई किन सुनाउनु भएको?
हेर चन्दा, त्यो भतिजलाई ओडाबाट सिफारिस दियो भने त मैले नागरिकता बनाइदिनु पर्छ। नागरिकता बनाइसकेपछि आधी अंशको ऊ धनी हुन्छ, उसले आधी अंश लियो भने त अनि म अलि कमजोर भइन र? म कमजोर भएँ भने त तिमी पनि त कमजोर भयो नि।
मलाई सम्पत्तिको लोभ छैन, मलाई नसुनाउनु यी कुराहरू।
हे चन्दा, के कुरा गर्छौ तिमी? अचम्मकी छौ तिमी श्रीमती पनि। श्रीमानको सम्पत्ति भएपछि श्रीमतीको पनि त त्यसमा पुरै अधिकार हुन्छ, केही अलि पिर त मान्न पर्छ नि त।
हजुरसँग बिहे हुन लेखेको रहेछ, हजुरसँगै चिना मिले। सक्नुहुन्छ भने माया गर्नु, अरू कुराको मलाई मतलब छैन।
सम्पत्तिकै मतलब छैन मान्छे, कस्ती श्रीमती।
म यस्तै श्रीमती।
सानो स्वर गर, छिमेकीले सुन्छन्, जहिले जुधेछ जुधेछ।
अनि बुढो, मायाले मात्रै पुग्दैन त, गरगहना खोइ?
यही वर्ष दाइ भाउजूसँग छुटेका छौँ, यही वर्ष घर बनाएका छौँ। मैले कमाउने भने तिम्रै लागि त हो नि, किनौला नि गरगहना त।
तिम्रो खोक्रो वचनले मेरो जवानी त्यत्तिकै सकिसक्यो। बा आमाले बिहे गर्दाखेरि छोरी कुल खानदानको पछाडि लाग्नुपर्छ भन्थे, मायाको पछि लागेर हेर आफू जित्दै।
सकेसम्म तिम्रा इच्छाहरू त सबै पुरा गरेकै छु नि। अहिले म साह्रै समस्यामा छु।
मेरा साथीहरूको कस्तो धनी धनीसँग बिहे भएर हाई सुखले बसेका छन्, आफ्नो भने यस्तो ताल छ। अरू कुरा मलाई थाहा छैन, मलाई खुरुक्क र गहना चाहियो।
रेणुका, ठाउँ नथर, के जातिको रहर भने जस्तो कुरा नगर। म अहिले समस्यामा छु भने तिमीले बुझेनौ?
हेर सुनिल, ठुलो स्वर मलाई पनि आउँछ, मलाई अरू कुरा थाहा छैन, मेरो इच्छा पुरा गर्नु पर्यो। जग्गा बेच्छौ कि ऋण काट्छौ कि मलाई अरू कुरा के पनि थाहा छैन, त्यो मेरो समस्या होइन। मलाई गहना लाउनु पर्यो, गहना चाहियो।
दुई चार अक्षर पढेको मान्छे साह्रै अनपढ हुन भएन नि, कसरी सम्झाउँ म तिमीलाई?
उमेर यही हो, अहिले नलगाए कहिले लगाउने? तिमी आफै भन त। तिमी अनपढ भन्छौ भने भन। छरछिमेकमा तिम्रो पनि त इज्जत होला नि। मैले घाँटी रित्तै बनाएर हिँड्दा तिम्रो इज्जत जाँदैन? तिमी आफै भन त।
हेर बाबु, श्रीमती बिहे गर्नु भनेको टाउको दुखाउनु भन्थे, हो रहेछ। गरगहना चाहियो होइन त?
कैयौँ इच्छा मारेछु, त्यति इच्छा त पुरा गरिदेऊ न।
ल ल, तिम्रै जित भयो। छुट्टिएर बसे दाईको घरमा ऋण माग्न जाउँ भने के देला र? बरु भक्तिसँग ऋण माग्न जानु पर्यो।
हुन्छ हुन्छ, लभ you बुढो।
इच्छा पुरा भए लभ you बुढो, इच्छा पुरा नभए भाँच्दिउँ बुढो, होइन त?
बुढाबुढीमा सानोतिनो झगडा त भइहाल्छ नि, रिसाएको हिँड्न जाऊ।
अब भक्ति रहेछ भने पायो पैसा र गहना, रहेछ भने त उही हो।
सुनिल, यता आइज त।
बुहारीको काममा जाँदैछु, तँलाई भरे बेलुका भेटौँला।
ए, यहाँ दाईले बोलाइरहेको छु, तेरो लागि यो दाई भन्दा नि त्यो बुढी ठुलो भयो होइन?
बुढी ठुलो हुँदिन त, जिन्दगी भनेको त बुढीसँगै बिताउने हो नि, दाइसँग होइन होला त।
भन्न त के काम हो?
अनि सुन बुहारी नानी, तिमी दाजुभाइको बिचमा नपर। त सुन, त्यो भतिजालाई नागरिकता नबनाई भएन भनेर मलाई बसी खानै दिएको छैन, के गर्ने हो कुन्नी?
म भन्दा दाइ तिमी हौ क्यारे, जे गर्नुपर्छ गर।
भतिजोको बिहे गर्ने बेला आफ्नै बिहे गर्ने।
देउरानीले भन्यो भनेर के चित्त दुखाइराखेको कि? तिमीलाई माया गर्ने त म छँदैछु नि भने।
समाज नहसौ दाइ, भतिजोको नागरिकता बनाएर भतिजोको बिहा गर्ने बेलामा आफै बिहा गरेछौ।
हामीलाई चाहिँ समाजले कुरा काटेर नाक जोगाउन गाह्रो भइसक्यो।
नाक घिरौँलात्रो बनाएर बस न, छुट्टिएर बसेकी होइनौ? कसरी गयो हामीले गर्दा तिम्रो इज्जत?
सम्झ तिम्रो दाइलाई, तिमी त झगडा गरेर बस्ने होला। हिँडे म।
बुहारीको कुरा सुनिहालिस् दाइ, म पनि गएँ।
छ्या, कस्तो के तपाईँ त भाइ बुहारीको अगाडि केही बोल्नुहुन्न।
आ छोडिदेऊ, त्यो भाइ नै स्त्री लम्पट छ, खालि बुढीको कुरा सुन्छ, के गर्नु त्यसको कुरा?
हेर्नुहोस् भक्ते दाई, सानो भाउजू, अब भन्दा भने जस्तो नभन्दा साह्रै आपदै पो पर्यो त।
हेर सम्बे, तैँले मेरो घरबाट खाना पाइनस् भने खाना पाउँछस्, तर अरू सहयोग मबाट हुँदैन। तेरो बुढीको व्यवहार त्यही हो।
त्यही त, हामीसँग बोल्दा त रिसाउँछिन्, अब हामीले सहयोग गर्यो भने त झन् के गर्ने होला।
भक्ते दाई, सानी भाउजू, धिक्कारै होस् मेरो कर्म। दोडा हजार चाहिएको थियो र माग्न आइरहेको थिएँ, त्यो पनि नमिल्ने भयो।
अब यही कुरा त आफ्नो बुढीलाई सम्झान, छर छिमेकी इष्टमित्र चाहिन्छ भनेर के हामीलाई भनिरहन्छस्?
जाबो 2000 पनि हामीसँग माग्नुपर्छ त, बुढीले दिन्नन्।
अब माग्यो भए त दिन्थिन् होला नि, अब माग्न आँटै आउँदैन। अब मागिहाल्यो भने पनि यो सुविधाहरू सबै मैले पुर्याइदिएको छु, किन चाहियो भनेर थर्काइहाल्छिन्, गाह्रो छ।
हो, त्यही भएर भनेको हेर सम्बे, बिहे गर्नुभन्दा अगाडि केटाकेटीको चिना मिलाउनु पर्छ भनेर। तैँले चिना मिलाइनस्, अहिले तेरो भविष्य मिलेन।
लु भयो दाइ भाउजू, जब 2000 पत्याउनु भएन, चिनामा के जोडिराख्नु, म त हिँडेँ।
दिया भए नि हुन्थ्यो है बुढा, समस्या नपरी त कोही माग्न आउँदैन।
यसलाई पैसा दिएर चाहिँ को जुझ्ने नि यसको बुढीसँग? तिमी जुझ्ने कि म? त्यही भएर के सानो बुढापाकाले भन्दैनन्, खसी छामेर मोल गर्नु, मान्छे हेरेर व्यवहार गर्नु भनेर।
अब तपाईँले जान्नुभयो, तपाईँ गाउँको मान्छे, आफू त अर्कै गाउँबाट बिहे गरेर आइयो।
त्यसो भनेर कहाँ हुन्छ त? तिमीले नि सबैसँग चिनजान गरिराख्नु पर्यो नि।
कता हिँड्यौ ए तारा नानी?
कामै काम छ नि दाइ, हजुर पो फुर्सदिलो मान्छे त।
खोइ र फुर्सद नानी, यिनलाई आफ्नो जग्गा जमिन र आफन्त चिनाउँदैमा ठिक्क छ के।
साइनोले पनि अचम्मै गर्यो, म भन्दा पनि कान्छी ल्याउनु भएको छ, भाउजू भन्नै पर्यो।
पर्यो पर्यो तारा नानी, आफ्नो त चिनामा लेखेको रहेछ, मैले त ल्याइदिएँ यिनलाई।
चिनामा लेखेर त ल्याउनु भयो नि दाइ, त्यो भएन भनेर ऊ भएन भनेर फेरि अर्को समाज बिग्रेला नि दाइ।
हेर नानी, समाज भनेको त तिमी हामी भएर मिलाउने हो, मेरो घर राम्रो भएको देखि नै सहँदिनौ।
तपाईँ मेरो छिमेकी, तपाईँको घर जम भएको त राम्रो नि दाइ, तर म एउटा महिला भएर अरू महिलालाई अन्याय भएको कसरी हेरौँ त दाइ?
म हुँदा हुँदा आएको होइन के, नहुँदा आउँदाखेरि के को अन्याय भयो त?
आफूलाई नै पर्यो भने थाहा पाउँथ्यौ।
दाइ त्यस्तै हो, तिमीलाई बानी थाहा छैन र?
दाइ दाइ भनेर ठुलो बनाउन पर्दैन त तिम्रो दाइलाई। हामी छुटिसकेको त थाहा छ नि तिमीलाई यति कुरा पनि।
रिसाएर नि भएन नि दाइसँग, फेरि समाजले भाइ बुहारीले दाइ भाउजूलाई हेपे भन्छन्।
त्यत्रो डर तिम्रो दाइको, छोराको बिहे गर्ने उमेरमा आफैले कान्छी लिएर आएर बसेका छन्। तिनले गर्दाखेरि गाउँ समाजमा आफ्नो पनि नाक काटिसक्यो।
आफ्नो घरको कुरो काट्दा विचार पुऱ्याएर काटा है, हामी जस्ता छिमेकी नै छौँ सुन्ने।
सम्बे, कुरा सुनिस् राम्रै भयो त। आज चाहिँ के के काम गरिस् मलाई सुना त।
अब काम के गर्नु र सुनिल दाई, बिहानै उठ्यो, एक गाग्री पानी ल्याएँ, घर लिपेँ, अनि बुहारीको लुगा थियो त्यो धोएँ, अनि खाना साना बनाएर खाएर निस्क्यो।
तँलाई गाला फुट्ने गरी हानिदिउँ सम्बे। यस्तो बुहारीको लुगा धोएको नचाहिँदा नाना भाती कुरा तँ भाउजूलाई उचाल्न आएको कि कत्रो नै ठुलो काम भनेर के गर्न सुनाएको तैँले?
देख्नुभयो बाबुको कुरा, कस्तो मिठो कुरा गर्नुभयो। आफ्नो बुढीलाई माया गर्नेले सबै काम गर्छन्, लुगा धोइदिन्छन्, भाँडा माझ्छन्, खाना पकाउँछन्। तपाईँ मात्रै हो केही काम नलाग्ने मान्छे।
कति रिसाउनु भएको भाउजू? ए दाजु, तपाईँ पनि मैले जस्तै भोलिदेखि काम गर्न थाल्नु त भाउजू कति खुसी हुनुहुन्छ।
के काम गर्नुहुन्थ्यो बाबु उहाँले? मेरै दाई भाउजू संसारमा कोही छैनन् दाई भाउजू जस्तो भन्दै गाउँ टुल्लैमा ठिक्क छ।
उहाँ त ठिकै हो भाउजू, तर हजुरको जेठाजु चाहिँ नसक्नका गाउँभरिकै खालि कान्छी सर्ने बिहे गरे गरेछ।
चिना हो भाइ, चिना हो। तेरो चिनामा बुढीको लुगा धुन लेखेछ, मेरो दाईको चिनामा कान्छी बुढी कान्छी बुढी कान्छी बुढी बटुल्न लेखेछ। यही त हो चिनामा लेखेको हो नि।
हो दाइ हो, चिनाले जे पनि गराउँदो रहेछ, बल्ल थाहा भयो।
तँ बढी नबोल भाइ, अहिले बुढीको धोको लुगा सुकिसक्यो होला, खुरुक्क गएर उठा जा।
तिमी चाहिँ के बढी बोलेर बस्छ ल, हिँड खुरुक्क।
ठुला कुरा गर्छन् सुनिल दाई। मेरी बुढीले हेपे पनि घरमा पो हेप्छ त, यिनीहरूको जस्तो बाटा बाटा चाहिँ हेप्दिनँ है।
गौरी कता डौरी डौरी?
म कहाँ हिँडेको कता हिँडेको सोध्नलाई के तिमी श्रीमान हो र?
यसको र मेरो त कहिले घरै नमिल्ने भयो।
बिहा गर्नलाई चिना मिल्नलाई के तिमी र म बिहे गर्न लागेको हो र?
यस्तो तरिकाले तेरो बिहे हुन्छ? बुढी कन्नै हो माइतमा।
माइतमा बसेर राम्रै भयो, अर्काको घर लिप्न को गइरहन्छ?
छोरी मान्छे भएर पनि बिहे गरिदिनु भन्छ, अचम्मको रहेछ।
माइतमा सुख हुँदा हुँदै अर्काको घरमा को भित्ता लिप्न जान्छ?
समुदाय आधा गाग्री पानी हल्लिया जस्तै हल्लिँदै हल्लिँदै कता हिँड्नु भएको?
आधी गाग्री पानी जस्तो नभन, तँ आफै गाग्री जत्री छेस्, अनि तँ चाहिँ बरु कता हिँडिस् हल्लिँदै हल्लिँदै?
घर धन्दा गरिहाल्यो, आफ्नो काम हो नि, जता हिँड्यो नि हजुरलाई फेरि सबै कुरा चाहिन्छ र?
ए तैँले नै घरधन्दा सकेर हिँडिस्, म नै सकेर हिँडेँ।
थाहा छ, भनिरहनु पर्दैन।
कसैलाई नै नभने समुदायले घरको काम गर्दो रहेछन् भनेर चाहिँ है। गौरी यहाँ आइज त। के ठुस्सा पर हिँड्ने कि कहाँ गएर आइस्?
म माइतमा बसेँ भनेर एउटालाई टाउको दुख्यो रे, त्यही भएर ठुस्स परेको।
को रहेछ त्यो? के त्यसले पालेको छ अरे? काला रन्किने गरी हान्न सकिनस्?
त्यसले भनेको कुरा पनि हो नि, उमेर भइसक्यो, माइतमा कतिन्जेल बस्ने हो र?
हेर गौरी, 5-7 वर्ष अगाडि यो कुरो थाहा पाएको भए त कुरो मिल्थ्यो होला। अब त भाउजू ल्याइहालेँ।
त्यसका गाला चाहिँ होइन, तिम्रा गाला चाहिँ पड्काउनु पर्ने। के म तिमीसँग बिहे गर्छु र?
मसँग बिहे गरेको भए कति सुख पाउँथिस् नि। अहिले भाउजूको हेर त, भाउजू बसी बसी घुमेर खाएकी छ, भाउजूको सबै काम मैले भ्याइदिएको छु।
देखा छु भाउजूको सबै काम आफै गरेका छौ, अनि बच्चा चाहिँ कहिले जन्माउँछौ?
यो काम चाहिँ भाउजूलाई छोडिदिउँ क्या गौरी, सबै काम मैले मात्रै गरेर नि कहाँ हुन्छ र?
कलिको भाउजूको सबै काम गरेका छौ, बच्चा पाउन पनि के भेट, गोरु ब्याउने देशमा।
घुमाएर गोरु भनेर गइस होइन?
सबै काम गर्नेलाई गोरु नै त भन्छ नि, बढी बोल्दो रहेछ।
पछि पछि आउँ पख तँलाई।
धेरै नबोला, अहिले गाला तर्काइ।
प्रकाश दाइ, के छ हालखबर?
हालखबर एकदम ठिक छ। अनि कान्लामाथि बसेर अग्लो होइन्छ र पर नै बढ्नुपर्छ नि त।
यो जन्ममा त बढेको बढे हो दाइ, सानोमा बढ्न पाइएन।
अग्लो भएर के गर्छ? म है यत्रो अग्लो हुँदा त केही बाहेन, मान्छेको कामले अग्लो बनाउने के, हाइटले होइन नि। यो तिनवटा भन्न खोजे चाहिँ के?
तिनवटा घरबाट माग्न आइसक्यो दाइ, म होची भएर मेरो त बिहे नै भएन।
तेरो हाइट नभएर अहिले बिहे भएको होइन के? तेरो चिनामा लगनै जुरेको छैन। तेरो बकम फसेको कुरा सुनेर म यहाँ बसिरहन्छु। म नि।
तिमीहरूको जोडी मात्रै मिल्या रहेछ नि, कुरो कहिले नमिल्ने रहेछ।
जोडी त मिलेछ नि, श्रीमतीको कुरा बुझे पो कुरा मिल्छ।
5वटा हात्ती पाल्न सजिलो हुन्छ रे, एउटा श्रीमती पाल्न गाह्रो, अनि कसरी कुरो मिल्छ?
नराम्रो ल्याए समाजले देखाउन गाह्रो, राम्री ल्यायो बुझाउनै गाह्रो।
केटीहरूले रूप रङ चाहिँ नहेर्ने रहेछ। तिम्रो राई राम्रो छ त, केटीहरू कति ल्याएको?
जति ल्याए पनि के गर्नु, हामीले जस्तो घर गरेर खानु पर्यो नि।
कति दाईको कुरा काटिरहे, आफ्नै कुरा नि काट्छन्। हिँड जाउँ।
हाम्रो जग्गा कति रहेछ त?
होला 20-22 रोपनी जति।
यत्रो जग्गा भएको मान्छेले अनि म त्यो नालायकलाई नागरिकता बनाइदिन्छु त?
बाउपछि काका भएपछि बनाइदिनु पर्दैन नागरिकता।
भनेपछि तैँले पनि मेरो कुरा सुनिस् होइन त भक्ते भाइ?
हेर चन्द्र दाई, जति तिम्रो यो 20-22 रोपनी खेतबारीमा अधिकार छ नि, उति नै तिम्रो भतिजाको पनि छ।
बिचरा नागरिकता नबनाइदिएर गाउँभरि गुनासो गर्दै हिँडिरहेछ।
तपाईँलाई त छरछिमेकीदेखि लिएर आफ्नै घरकाले पनि हेप्न थालेको।
घर परिवार छरछिमेकीले नहेप्नलाई त बुढोलाई भन्नु पर्यो नि, भतिजाको नागरिकता बनाइदिनु पर्यो भनेर।
बुढीले नै भने होला भतिजाको नागरिकता नबनाइदिए भनेर, अनि कहाँबाट बनाइदिन्छन् त उसले?
जति सम्पत्ति हुँदा नि खुसी त नहुँदो रहेछ बुढा।
तँ भक्तेलाई पनि मेरो घर बसेको असह्य भयो होइन, के भन्निस्? ऊ रिसले हिँड्ने।
हामीले भनेर हिँडे होइन तिम्रो बुढी चन्द्र दाई, तिम्रो सिकाइ कम भयो के? आफ्नो बुढीलाई अलि राम्रोसँग सम्झाउनु पऱ्यो नि। हामी छरछिमेकी त भन्ने काम हो भनिरहन्छौँ नि।
हेर भक्ते, तँ नसिका न मलाई। मेरो बुढीले नबनाइदे भनेको होइन, मैले नबनाइदिए हो कि मैले।
भएको कुरा गरे हो क्या चन्द्र दाई? अब भतिजाले गाउँभरि गुनासो गर्दै हिँड्छन् त हामीलाई के भन्नुभएको?
बुहारी त यस गाउँमा कसैका पनि सत्य छैन। मेरो बुहारी पनि चोथाले, यो गाउँभरिका सबै चोथाले।
हेर सानो, भलाइको त जमानै छैन। तिमीले फेरि सबै सत्य कुरा भनिदियो, ऊ चन्द्र दाई रिसाएर गयो।
रिसाए रिसाउने, आज भयो नि भोलि भयो नि, भोलि भतिजालाई नागरिकता नबनाइदिई सुख छैन क्यारे।
यो चन्द्रेका 20-22 रोपनी खेत जग्गा थियो, त्यो जग्गा देखाउँदै सुहानी लिँदै चौपातै गर्यो।
ए बसै नभएको कहाँ जान लाग्यो मान्छे, कस्तो ठाउँमा आएर कुरा गरेर बस्नु पर्ने।
तिमी हिँड्नु।
ल जानुस्।
कहाँ पुगेर आइस बाबु?
कहाँ पुग्नु काकी, काम छैन, यसो गाउँघरतिर डुल्दै हिँडेको नि।
केही काम गर्नु पर्यो बाबु, पढे लेखेको छस्, होइन भने चन्द्रे जस्तै होइन्छ।
काकी पनि कहाँ त्यो चन्द्रसँग जोडिरहेको, मैले दुईवटा तिनवटा बिहे गरिसकेँ, मैले एउटै गरेको छैन।
छोराछोरीलाई कति दुःख गरेर हुर्काएको हुन्छ बाबु बाबुआमाले, हल्लिएर मात्रै हुन्छ त? पढे लेखेको छस्, अब त केही गर्नु पर्यो नि।
हाँ काकी, कहाँ पढालेखा गरेर मात्र हुन्छ, छोराछोरीको इच्छा पनि बुझ्नु पर्यो। अनि पढेलेखेको छोराछोरीलाई खेतमा काम लाउनु त भएन नि।
जति पढे लेखेका मान्छेले पनि खाने भातै हो, भात खानको लागि खेतबारीमा काम गर्नु पर्दैन?
काकी पनि भेट हुन पाएको छैन, अर्ती दिइहाल्ने, बाबामा देखेर दिक्क लागिरहेको मान्छे, ए तपाईँलाई भेटेर दिक्क लाग्यो।
ज्ञान गुणका कुरा सिकाए अचेल केटाकेटी रिसाइहाल्छन्, के भएका होलान्?
सरी, घरको काम गर्दा गर्दै ढिलो भयो।
के छैन गौरी, तिमीलाई यो जुनी मात्र होइन, तिमीलाई 7 जुनीसम्म कुर्न सक्छु नि।
प्रकाश, यति धेरै माया गर्छौ र मलाई?
माया नपाउने चिज छैन नि गौरी, नत्र म तिमीलाई देखाइदिन्थेँ कति धेरै माया गर्छु भनेर।
I love you Prakash.
I love you.
बाबु कोही पनि देख्दिनँ त, कसलाई I love you भन्दै हुनुहुन्छ?
मैले के भनेर भाउजू,
ए ल बाबु, तपाईँलाई पनि दुःख पाउने रोग लागेछ, आफूले आफूलाई के बोल्यो भन्ने केही पत्तो पाउन छोड्नु भएछ।
मेरो आजकल दिन बिग्रिएको,
दिन दशा बिग्रियो भने त धामी झाँक्री फुकफाक गरेर पनि मिलाउन मिल्छ नि बाबु, यहाँ त खोइ मान्छे बिग्रियो जस्तो लाग्यो।
I love you Gauri भनेर यहाँ बोलिरहेको छु, कहाँबाट टक्रिन्छ नि सुनिल दाईको बुढी। गौरी पानी लिन आएको?
अँ, पानी लिन आएकी।
अनि लाटे, यो त खोलाको पानी पो हो त, फोहोर पो हुन्छ खानालाई त।
अँ, बगेको पानी फोहोर हुन्छ र? फोहोर त बगाएर लगिहाल्छ नि।
हो भने गौरी, तिमीलाई कसरी सम्झाउनु, मान्छेहरू उता माथि दिसा पिसाब गरेर हुन्छ, लत्ता कपडा धोएर हुन्छ, अनि पानी त फोहोर भइहाल्छ नि।
भो नसिकाऊ, हामीलाई पनि थाहा छ खोलाका पानी फोहोर हुन्छ भनेर। हामीले खानालाई हो र वस्तु भाउलाई खुवाउन पो हो त। आजकल खोला नालाहरू सबैले फोहोर त गर्छन् नि, कसले सफा गर्छ र मती बिग्रेकाहरू?
ठिक भने गौरी, तिमीले आजभोलि खोला नाला पाटी पौवा पानी पँध्रो सफा गर्ने कोही मान्छे छैन, मोती बिग्रेका मान्छेहरू। गौरी पानी म लगाइदिउँ?
पर्दैन पर्दैन, घरमा बाउआमाले अराएको बेलामा ढलेको लोटा उठाउने होइन होला, अहिले केटी देखेपछि चाहिँ गाग्री बोक्दिउँ रे, पर्दैन।
हो भयो, तिम्रो रिसको अगाडि मेरो केही लागेन, म त गएँ।
काम गरिरहेको बेलामा मुर्दार अनेक भन्दै आउँदो रहेछ बुढला र अर्कालाई। खोला नाला फोहोर गर्ने त यो पो रहेछ त।
तेरा खप्पर, सार्वजनिक टोयलेट हाल्दैछ सरकारले, अनि खोलामा नगएर कहाँ जाने?
लाज लाग्दैन? खोलामा उम्रेको पानी सबैले खान्छ, दिसापिसा गर्न मिल्छ?
तैँले पनि ठिक भनिस्, हुन त खोलामा दिसापिसा गर्न त नमिल्ने हो, घरमा मरिगए आउँदैन, अब फेरि बुढीले के चिज गरे गरे गर्छ क्या।
लाजै पचाएर आफ्नो बुढीको कुरा काट्दै के हिँड्यो होला?
हेर गौरी, तँ मेरो मनले खाएको मान्छे भएर पो कुरो गरे त, बुढीको कुरो काटेको हो त। लाठी खैले पानी म बोकिदिन्छु।
पर्दैन, मेरो कमर भाँच्या छ र अहिले के के गरेर आएको हातले मेरो गाग्री छुनलाई।
तँलाई म कति माया गर्छु, तँलाई नि माया चाहिँ पस्दैन रहेछ।
पर्दैन अर्काको बुढाले माया गर्नलाई, मलाई माया गर्ने पनि काहीँ न काहीँ होला नि बुढा।
धेरै भाउ नखाए, पछि मेरै हुन लेखेको छ, के थाहा।
सपना देख्न पाइहाल्छ नि, सपना देख्नलाई कुन ठुलो कुरा हो र।
रेणुका, रात दिन खेती किसान कसरी गर्छौ? म त दिक्क लाग्छ।
के गर्ने, अन्नपानीकै शरीर हो, खानालाई भए पनि खेती किसान गर्नै पर्यो।
माइतमा बस्दा नि दुःखै गरियो, बुढाको घरमा आएर त कसले गर्नु हो दुःख?
यी सब भन्ने कुरा हो, दुःख नगरी खाना कहाँ पुग्छ र?
मलाई त पुगिरहेको छ रेणुका, 2 तोला सुन बनाउनु दिएको छु।
हेर न यसका फुर्ती, काम जति सबै बुढोलाई लगाउँछ, अझै 2 तोला सुन बनाउन दिएछ भनेर फुर्ती दिन्छु। आफ्नो त बुढोले एउटा फुली पनि किन्दै छैनन्।
के सोचिराखेको हो रेणुका?
केही सोचे कि होइन, 2 तोला मात्रै? तपाईँको घाँटीमा त 4 तोलाको सुहाउँछ नि।
4 तोला सुन पनि लाउँछु, हेर्दै जाऊ न।
लाउनुस् लाउनुस्, तपाईँ जस्ताले सुन नलगाए फेरि सुन पसलको कसरी व्यापार हुन्छ त?
रेणुका, बिहे गरेको यत्रो वर्ष भइसक्यो, तिमीलाई दुःखैमा राखेको रहेछ तिम्रो श्रीमानले है?
मलाई दुःखमा त राख्नु भएको छैन, मैले पनि ट्याङ्कामा 3-4 तोला सुन राखेको छु।
जे काम गरे पनि गर्नु, तर घर सरसफाइ राख्नु। कोही साथीभाइ आयो भने लाज हुँदैन?
10वटा हात छन् मेरा, सरसफाइ त घरको कामहरू त छोरी मान्छेले पो त गर्ने त, छोरा मान्छेले होइन नि।
मलाई सबै कुरा मनपर्छ, तर तिमी मुखमुखै लागेको मलाई मन पर्दैन।
अहिलेसम्म चुपै लागेको छु नि, बोल्ने काममा सबै तिमीले बोलिहाल्छौ, म किन बोलिरहनु पर्यो र?
सबै कुरा पुऱ्याइदिएकै छु मैले, त्यही पनि छरछिमेकसँग पैसा सापट माग्दै हिँड्छौ अरे, के हो तिम्रो पारा?
होइन, हाम्रो चाहिँ इच्छा हुँदैन, तिमीसँग माग्यो भने खाउँला चाहिँ गरिहाल्छौ, अनि छरछिमेकीसँग सापटी त मागेर काम चलाउनु पर्यो नि।
तिमीलाई चाहिँ कति सुविस्ता चाहिएको हो भन? वर्षको 2-4 जोर लुगा फेरिदिएकै छु, भने जस्तो खाना दिएकै छु, त्योभन्दा के चाहियो?
गरेछौ बा गरेछौ, चिना लेख्ने भगवान्ले नै अन्याय गरेपछि तिमीसँग त के गुनासो गरिरहनु र?
धेरै गुनासो नगर बुढा, यो जुनीको बुढी मै हो, म जे भन्छु त्यही मान।
अब सबै काम तिमीले भनेको मानेकै छ नि। अब कुन दिनदेखि छोराछोरी नि तिमी आफै पाऊ बुढा भन्यौ भने पो त्यो काम मबाट गाह्रो छ त।
भतिजोले नि दिक्क पार्यो, एउटा वंश चलाउने चाहिन्छ भन्थे बुढापाकाले, यी ल्याएँ कुखुरो झोक्राए चाहिँ झोक्राएर बस। हेर चन्दा, तिम्रो दुःख मेरो पनि दुःख, तिम्रो सुख मेरो पनि सुख। तिम्रो मनमा के बितेको छ मलाई के थाहा, भनेपछि त थाहा हुन्छ नि। यसरी झोक्राएर बसेर हुन्छ र?
ठिक छु म, भित्रभित्रै आफै कमजोरी भइरहेको छु म।
ल के भन्छ नि, कमजोरी भएपछि त तागतिलो चिज खानु पर्यो नि। चिन्ता नगर चन्दा, त्यहाँ सम्मेका लोकल कुखुराको भाले छ क्यार, त्यो ल्याएर झोल बनाएर नखुवाइकन तिमीलाई ठिक हुँदैन। ल तिमी बसिराख, म भाले लिएर आउँछु।
ए बुढो, बुढो होइन बोल्दैनन्, कहाँ गएछन्? सुनिल,
किन न्वारनमा बाहुनले नाम काटेर बोलाउँथे, अहिले बुढीले हुँदा हुँदा नाम काटेर बोलाउन थाले।
मैले तिम्रो नाम बोलाउँदाखेरि तिम्रो इज्जत गयो, त्यत्र सारा गाउँलेले मेरो कुरा काट्दा मेरो इज्जत गएन? उहाँ सम्बेको बुढीले 4 तोला सुन बनाउन दिइसके रे, मलाई सुन खोइ?
तिमी मेला गएको मान्छे कसले उचालेर सन्किँदै आयो हँ?
मैले सोधेको जवाफ यही हो, सुन खोइ भनेको।
सुन त अब लासामा छ नि, मैले लगाइदिन्छु भने छँदैछु।
घाँटी रित्तो पारेर बाह्रै मास तिम्रो खेतीपाती गर्न चाहिँ सक्दिनँ म। हेर सुनिल,
सुनिल, ए सुनिल, कता गएछ यो? यत्रो बोलाउँदा पनि सुन्दैन। सुनिल,
आइपुगे लेब्रो पसार्दै।
चुप लाग, चुप लाग। के भयो के भयो? घाँटी सुक्ने गरी चिच्याएको छ त, म बिस्तारो बोले नि सुनिहाल्छु नि।
तँसँग पानी तताउने डिउचे छ क्यार, मलाई लिएन।
किन चाहियो डेक्ची? छ मसँग।
सधैँ मागेर पनि के चल्छ हो दाइ? कुनै कुनै सामान त आफूले जोडे पनि हुन्छ नि।
यता सुन सुनिल, घरमा भाउजू अलि कमजोर भई गाउँबाट लोकल कुखुराको भाले ल्याएको थिएँ, त्यसलाई नै मरमसला हालेर चट्ट पारेर पकाएर खुवाउनु पर्यो भनेर खुइलाउनको लागि डिउची चाहियो नि पानी तताउनलाई।
ल ल राम्रो गरेछ दाइ, एउटै भाले दुईजनाले खाइसक्दैन होला, बरु आधी यता पनि ले।
पर्या छैन कसैको मागेर खान, हामी पनि खान सक्छौँ।
माया गरेर ल्याएको बुढी कमजोरी बनाएर राख्ने त कुरै भएन नि। खोइ दिएन डिउचे, बरु एउटा फिलो लिएर भरे डिउचे फिर्ता ल्याइदिइहाल्छु नि।
ए बुढी, दाइले डेक्ची ल्याएर देऊ त।
तिम्रो हात खुट्टा छैनन्, सक्दिनँ म।
पक दाइ, म आफै ल्याइदिन्छु।
के साह्रो मताएर राखेको होला, दुई चर्कन लाउनु पर्छ अनि ठिक हुन्छ। जेठाजु आएको छ, बोल्ने सम्मत नै छैन, कस्तो मताएर राखेको होला यसले।
ल दाइ डेक्ची, भरे मलाई फेरि फिलो ल्याइदिनु नि।
तैँले पो ल्याएको हो त बुहारीलाई भाइ, त कति दबेर बसे। ल यो चाहिँ मलाई अलि ठिक लागेन है भाइ।
के गर्छस् दाइ, आफआफ्नो भाग्य हो।
ल म लागेँ अहिले।
केही बोलेर गए जस्तो लागिरहेको थियो त दाइले, के भने?
खासै दाइले केही पनि भनेको छैन।
अझ केही भनेको छैन भन्छौ? तैँले लिएर आएको हो बुहारीलाई, दबेर नबस भन्दै गएका होइन?
त्यसले सानसानो कुरा गर्दैमा तिमीले किन किचकिच गर्नु पर्यो?
ल्याइरहनेका सन्तान त पर्यो, मैले भने के पस्थ्यो?
दाइले ल्याएको हो, दाइले भन, मलाई धेरै हेपे जस्तो लाग्यो।
चन्दा, अब झोक्राउनु पर्दैन चन्दा, तिमीलाई म अब जोस जाँगरको बनाइहाल्छु नि।
तपाईँलाई त्यस्तो लागे मात्र हो, म ठिक छु।
यत्रो गाउँघरमा इज्जत छ हो मेरो, मेरो बुढी झोक्राएर बसेको हेर्न सक्छु त मैले? लस लस मसला पिन्ने लोरो, अब धेरै पिर नगर चन्दा, पाउनु पर्छ छोरो।
चन्द्रे काका, ए चन्द्रे काका,
रित्तै आएछ त यो सम्मे, खोइ त भाले।
तिम्रा खप्पर।
यहाँ लिएर आयो भने त गाउँलेले देखेर बुढीले भनिदिँदैनन्। बाँधेर राख्थेछु, जाऊ न लिएर आऊ, कसको ल्याउँछौ ल्याउँछौ।
ए चोरेर पो तेरो भाले, तेरो बुढीले थाहा पायो भने मार्छे, म त लिन्न तेरो भाले।
नचोरी त बेच्नै मिल्दैन नि। अब दुई चारवटा भाले छन्, अब बुढीले खोरखोरमा चेक गरेर त हिँड्दिनँ, अनि त्यही एउटा चाहिँ खुसुक्क बेच्न खोजेँ क्या।
कतिमा बेच्नलाई त? 1000मा हो?
तिम्रो खपर 1000मा भाले आउँछ, 2000को खाँचो छ र पो बेच्न खोजेको त। कहिले पनि निकाल 2000, अन्त लगाएको पनि 3000 दिन्छन्।
ल ल त ल,
म बनाउन आएपछि दिन्छौ कि त्यसै दिन्छौ? अब यत्रो वर्ष पालेको भाले यसो एक दुई पिस्ता चाख्नु पर्यो नि मैले नि।
म लिन्न, किनेपछि पनि तँलाई दिनुपर्छ त। चङ्गा बिरामी भएर पो भाले ल्याएको त। सुनिल कहाँ जान्छु, डिउचे ल्याउँछु, आफै बनाउँछु नि।
ल ल कान्छी काकीलाई खुवाउ, मलाई चाहिँदैन तिम्रो खप्पर, म लागेँ।
आफ्नै घरको चिज बुढीलाई सोधेको भए पनि त बेच्न दिन्थिन् होला नि त बाबु।
साँचीसम्म ल्यायो होइन बुढा, झन् नथाहा पाइकन भाले बेचौँ भनेको थियो। अब म बेच्दिनँ भाले, तिम्रो 2000।
अब खाँचो परेर बेच्न खोज्नु भएको थियो होला बाबु, बेच्नु बेच्नु, म भन्दिनँ बुढीलाई।
पुरुष प्रधान देशमा यसलाई श्रीमतीले हेला गर्छे, खर्च भएन होला, नबेचेर के गरोस् त नि।
किन्ने त्यस्तै बेच्ने त्यस्तै, दुइटै मिल्याएको छ, मैले के भन्ने हो र?
साह्रै बुझाएकी छन्, एउटा फिला चाहिँ यिनलाई पनि देऊ है काका।
हजुरको मात्रै घरजाम भएर भएन नि दाइ, भतिजोको पनि घरजाम हुनु पर्यो। बनाइदिए हुन्छ दाइ भतिजोको पनि नागरिकता।
तिमीहरू गाउँलेहरूले लिस्नु लाउन पर्दैन त्यो बाँदरलाई, उसै त हल्लेर डुकुलन्ठन भएर हिँडेको छ।
छरछिमेकीले थुक्छन् दाइ, बाउ पछिको काका भएपछि नागरिकता बनाइदिनु पर्दैन।
यत्रा गाउँलेले भनिसके, बनाइदिनुहोस् न नागरिकता, सम्पत्ति खाइ नि खाओस् न।
अँ, यत्रा गाउँलेलाई हेपिसके, बुढीले भन्दैमा बनाइदिन्छु नि नागरिकता। अब
लोभ चाहिँ के को लागि त दाइ? आफ्नो सन्तान छैन, भतिजो पनि तपाईँको छोरै त हो नि।
ए छोरो जन्माउनलाई त ल्याएको छु नि, अनि दिउँला त त्यो मूर्ख भतिजोलाई अंश।
हामी छरछिमेकीको काम सम्झाउने हो, सम्झिनुहुन्न भने जेसुकै गर्नुहोस् दाइ।
अरूले भनेको कुरा नि मान्नुपर्छ बुढो, समाजले पनि हेप्न थाल्यो त हामीलाई।
तिमी पनि कस्ती, पहिले भनेको कुरो मान, अरूले भनेको कुरो के सुनिरहेकी?
भाउजू कहाँ गएर आउनुभएको?
सानो काम थियो र चन्द्र दाईको घरसम्म गएर आएको नानी।
तारा भाउजू, चन्द्रे दाईलाई त कान्छी भाउजू बिहा गरेबाट त छोइसक्नु छैन।
हो रहेछ नानी, हो रहेछ। त्यो चन्द्र दाईलाई त कान्छी ल्याइसकेपछि छोइ नसक्नु रहेछ। मैले त भन्न गएको कुरो पनि नभनी आएँ नानी।
बिचरा त्यो अमृत दाईलाई कति हेला गर्छन्।
कुरा काट्नु त परै जाओस् नानी, नागरिकतासम्म नबनाइदिने रे। वंश जोगाउनलाई कान्छी लिएको छु, छोरो पाउने हो, भतिजोको नागरिकता बनाएर बस्छु भने नानी मलाई त।
जन्माको जन्मै हो तिनले छोरा त, जेठी हिँडेको पत्तै पाएन, कान्छी पनि कुन बेला हिँडिदिन्छन् थाहा नै हुँदैन।
आ नानी, चन्द्र दाईलाई पनि के दोष दिनु, आउने पो त्यस्तो त, त्यस्तो बुढोसँग।
चन्द्रे दाईको जग्गा जमिन धेरै देखेर आएको होला नि भाउजू त्यो कान्छी।
जग्गा जमिनले खाना दिन्न नानी, मन सुखी पो सबै सुखी।
ल ल भाउजू जानु।
ल ल नानी ल।
के सोच्दै घोसी परेर हिँड्नु भएको प्रकाश दाई?
म त आजकल होसो परेर सोचेर हिँड्छु नि, यो उमेरसम्म केही गर्न सकेको छैन अहिलेसम्म।
सोच्नै परेन नि दाई, केही न केही त गर्नु पर्यो नि।
अब के गर्नु, घरको मान्छेलाई पैसा माग्यो भने 1 रुपियाँ छैन भन्छन्, आफूसँग पैसो छैन, अनि के गर्ने त?
हो भनेको दाई, आधा उमेर यत्तिकै गयो, आधा उमेर सोचेरै जाँदैछ।
केही गरिहाल नि त, के सोच्नुपर्छ?
हजुर पनि के के गर्छु भन्नुहुन्छ दाई, अहिलेसम्म के गर्नुभएको छ र?
अरू त केही गर्न नसके नि दाइले एउटा भाउजू ल्याउनु भएको छ, हामीलाई त्यही कुरा नि कसैले नपत्याउनु भएछ कि।
मैले बिहा गरेँ, तिमीहरूलाई यति रमाइलो लागेको छ होइन? एकचोटि आफै बिहे गरी हेर, अनि समस्या टार्नु कति गाह्रो हुन्छ बल्ल चाल पाउँछौ। बिहा गरेपछि कुनदेखि सुन्छौ सबै आफैले टार्नुपर्छ। तिमीहरूको पो बाउ आमाले टार्दैछ र हल्लिएर हिँड्छौ। गएँ म।
यो दाइ त साह्रै विरोधतिर पो हिँडेको छ नि त है।
तपाईँलाई पनि बिहे नि मन छ भने दाई बिहे गर्नु।
ए गौरी, पानी लिन हिँड्यौ?
अँ दाइ, के गर्नु, पानी लिन जानै पर्यो।
अँ, गर्नुपर्छ गर्नुपर्छ, छोरी चेली भएपछि घरको काम सबै गर्नुपर्छ।
काम त गरिरहेको छु नि दाइ, जति गरे पनि घरका मान्छेले देख्दैनन्।
हुर्क्या बढ्या छोरी चेली बिग्रेली कि भनेर कराएका हो। त्यस्तो कुरालाई नराम्रो तरिकाले सोच्नुहुन्न नि गौरी।
के बिग्रिनु र हौ दाइ, के सही के गलत त त्यो त मलाई पनि थाहा छ नि।
वचन भुइँमा खस्न दिँदैनौ, खै के सम्झाउनु तिमीहरूलाई। म गएँ।
काम गर्नेलाई कति गाह्रो हुन्छ, अर्थी बुद्धि दिन चाहिँ कति धेरै मान्छे आउँछ।
काका, तपाईँहरू चाहिँ आफ्नो बाटो हिँड्नुपर्ने, म चाहिँ आफ्नो बाटो हिँड्न नपाउने।
मभन्दा माथि दाइ छन्, यो कुरा सबै दाइलाई भन्।
हेर भाइ, तँ दाईलाई के को दोष दिन्छस्? यो आफ्नो खुट्टामा उभियोस् न, अनि म नागरिकता बनाइदिइहाल्छु नि।
सधैँको झगडाले म सहन सक्दिनँ है, मेरो माइत चाहिँ बेइज्जत हुँदैन।
तपाईँ छुट्टिएर बसेको होइन, तपाईँ आफ्नो गरेर खानुहोस् न, म काकाहरूसँग कुरा गरिरहेको छु।
यी ल हेर त, यसरी बोल्छ। यो काकालाई मानेपछि ऊ काकीलाई चाहिँ मान्न पर्दैन?
मान्ने नमान्ने आफ्नो ठाउँ छ काका, मलाई अरू केही पनि थाहा छैन। जसरी भए नि मलाई मेरो नागरिकता बनाइदिनु पर्यो, होइन भने म गाउँ समाज पनि जम्मा पार्न सक्छु।
यो कुरामा त मलाई बिचमा नपार, मभन्दा माथिको दाइ हुनुहुन्छ, दाइभन्दा अगाडि बढेर म बोल्न मिल्दैन।
हेर्नु काका, दुई चार अक्षर पढेको छु, अब मिल्ने नमिल्ने कुरा थाहा छैन। दुईटा काका मध्ये जसले बनाइदिए पनि मिल्छ।
हामी छुटेर बस्या भने होइन, मतलब छैन हामीलाई यस्तो कुरामा। घरमा कति काम छ, यहाँ दस्तरी कुरा गरेर बसेको छ, हिँड कुरो गर्न गर।
ल ल दाइ, म गएँ।
के गर्नु, गाउँ समाजमा मुख देखाएर हिँड्नै लाज भइसक्यो। माइला काकाको ताल त्यस्तो छ, जेठो काकाको ताल त्यस्तो छ।
मैले बनाउँदिनँ चाहिँ भनेको होइन, बनाइदिन्छु, तर तैँले केही गरेर त देखाउनु पर्यो नि। कामको नाउँमा एउटा ढलेको लोटा उठाउने होइन, एउटा सिन्को भाँच्ने होइन, खालि हाम्रै भरमा कतिन्जेल बाँच्छस्?
तिमीहरूले भने जस्तो हुन्छ? पहिले नागरिकता बनाइदेऊ न, म जसरी पनि बाँच्न सक्छु।
काका काकीको 20-22 रोपनी जग्गा छ, नागरिकता बनाइदे आधी अंश खाउला भनेको होलास्। पहिला आफ्नो खुट्टामा उभिन अनि बनाइदिउँला तँलाई नागरिकता।
थुक्क साला, मेरो जिन्दगी चिना लेख्नेले बिगारेका हुन् कि यी काकाहरूले बिगारेका हुन्? रात दिन 20-22 रोपनी जग्गा जोतेर तिमीहरूलाई पाल्नुपर्ने, हलो कोदालो मैले गर्नुपर्ने, चाहिँदैन तिमीहरूको जग्गा। मलाई मेरो नागरिकता बनाइदेऊ न, म त्यत्तिकै बाँचिहाल्छु नि।
डामेर छोड्या साँडे जस्तो छस्, के के न गर्छु भन्छस्, के गर्छस् र बनाइदिनु पर्यो नागरिकता?
जुन दिन मेरो बुवा मम्मी बितेर जानुभएको थियो त्यो दिनदेखि नै तपाईँहरूले नहेरेको भए भइहाल्थ्यो नि। अनि त्यतिखेर चाहिँ हेर्ने, अहिले आएर चाहिँ जिम्मा लिन्न भन्ने, नागरिकता बनाउँदिनँ भन्ने।
भाग्यमा ल्याउनु पर्यो नि बाउआमाको माया पाउनलाई त। काका काकीलाई पिरल्लै हिँड्छस्।
रेणुका, बुढाबुढीको सम्बन्ध भने विश्वासमा चलेको। छिमेकीहरूले ऋण नदिँदैमा के भयो त? बिस्तारै लगाइदिउँला नि।
जति बुढोको इज्जत गर्न खोजे पनि नबुझ्ने तिमी, कति विश्वास गर्नु मैले।
पर्खिन सक्नुपर्छ रेणुका, सबै चिज हुन्छ। पर्खिनै सकेन भने त कहाँबाट हुन्छ?
होइन, खेतको आलीमा बसेर बुढाबुढीको घर सल्लाह हो कि के हो? घरमा पनि गर्न सकिन्छ त।
घर सल्लाह होइन भाउजू, हामी बुढाबुढीको सुन सल्लाह।
लाउनु पर्छ सुन त, यो समाजलाई देखाउन भए पनि सुन त लाउनै पर्छ।
हुनेले लाउने हो, नहुनेले चाहिँ के गर्ने?
सानो सानो इच्छा त श्रीमतीको श्रीमानले पुरा गर्नै पर्छ नि, त्यस्तो भनेर नि हुन्छ र बाबु?
केही गरेर देखाउला भनेर छुट्यौँ, झन् बिजोग भयो नि भाउजू हाम्रो त।
केही समय लाग्छ नानी, गरिबका पनि दिन आउँछन्, आत्तिन चाहिँ हुन्न के।
गरिबै चाहिँ होइन, सोचे जस्तो मात्र नभएको हो।
श्रीमती खुसी भए सबै कुरा हुन्छ बाबु, नभए केही हुन्न। ल म त लागेँ।
धेरै रिसायो भने लक्षण राम्रो हुँदैन के बुढी, जाउँ हिँड।
फकाउन तिमीलाई कसले सिकाउनु पर्छ र, हुने केही होइन। ल जाउँ त।
ल भन चन्द्र दाइ, के भाइलाई दिउँ त?
अनि भतिजालाई नागरिकता नि मैले बनाइदिनु पर्ने, यसको ऋणको साक्षी पनि मै बसिदिनु पर्ने, के मैले तिर्ने हो र?
अब कोही न कोहीको विश्वास नभए नि त कसरी दिनु त ऋण चन्द्र दाइ?
बुहारीको घाँटीमा झुन्डिने सुन साक्षी चाहिँ म बस्नु पर्यो।
तिम्रा दाइ अप्ठ्यारो परेको बेलामा काम लाग्दैनन् भने होइन मैले, किन आउनु पर्यो यहाँ?
ठुलो भाग खान छुटेका होइनौ, सुन त आफै कमाएर लाओ न।
पैसा जस्तो कुरो, अब तिमीहरू दाजुभाइ नै मिलेका छैन, मैले कसरी दिनु?
तपाईँले ऋण नदिए मेरो बुढीले गहना लाउँदिनन्, जहिले म आफै कमाउँछु त्यहीले बनाइदिउँला।
जा अब यति कुरो त ती बाटामा भने भइहाल्छ नि, किन घरमा गनगन गर्न ले?
आफ्नो बुढी चाहिँ गला रित्तै भएर हिँडेको छे, तँ चाहिँ पैसा ब्याज लाएर खान।
जसले साँच्यो त्यो धेरै बाँच्यो, अहिले लायो अहिले सकिन्छ, तिमीलाई के थाहा?
कुरा सुन्यौ नि, बाउआमाले त्यसै भनेका त होइनन् नि, त्यसले तँलाई पाल्न सक्दैन, त्योसँग नजा भनेर।
तिमीले पनि छरछिमेकीले भने भनेर गहना अहिले चाहिने, 2-4 महिना कुरे त म आफै कमाएर बनाइदिइहाल्छु नि।
तिम्रा 2-4 दिन उमेरमा गरगहना लाउन नपाए कहिले लाउने त? तिम्रा 2-4 दिन तिमी आफै कुरेर बस।
भक्ते दाई, 2-4 लाख रुपियाँ लोन दिन पनि दाईले साँचिराख्नु लाग्यो होइन? मलाई त्यति पनि पत्याएन होइन?
2-4 हजार नि पत्याउँदैन यहाँ कसैले। ल कोहीसँग मागेर देखा त यहाँ कसले दिँदो रहेछ।
एउटै लाम्टा चुस्या दाई त काम लागेन, छुट्टिएर बस्नु परेछ, तिमी त छिमेकी।
थाप्लामा टेकाउने स्वास्नीलाई दुःख दिने चाहिँ हामीलाई। हेर भक्ते, 2-4 लाख चाहिँ मलाई दे, त्यो कान्छी ल्याएको छ, बरु त्यसको गला अलिकति लगाइदिनु पर्यो के।
कान्छी बुढीलाई पनि फुरुक्क नपार्नु है दाइ, जेठी बुढीले जस्तै गलाभरि लाएर भाग लिन्नी फेरि।
हेर बुहारी नानी, त्यो त मेरो कर्मैमा थिएन, यी त हिँड्लिन् जस्तो लाग्दैन के।
ए भनेपछि महिलाको चरित्र र लोग्ने मान्छेको भाग्य भन्ने उखान सुने छैन है तिमीले? तिम्रो धान फल्ने खेत अब तिम्रो र मेरो ब्याङ्कमा भेट।
नागरिकता बनाइदेऊ न काका भन्दा चाहिँ के के न खाना खोजे जस्तो गर्थ्यौ, कहाँको खेत राखेर के गर्न खोज्यौ?
काका काकीले के बनाइ तुलाई गरेको छ त्यो खाने अनि जाने, तँलाई के मतलब यो कुरो?
नागरिकता बनाइदेऊ न भन्दा मतलब छैन भन्छौ, कान्छी काकी ल्यायो मतलब किन गरे भन्छौ, अनि खेतै बेच्न खोज्दा पनि मतलब नगर भन्छौ, के हो यो?
किन बेच्ने, के गर्न बेच्ने भन्ने तँलाई बुझाइरहनु पर्दैन।
हेर काका, अहिले तिमी सुखमा छौ, कोही चाहिँदैन, भोलि दुःख पर्दा त सबै चाहिन्छ त।
यति थाहा पाएको मान्छे किन बराल लिएर हिँड्छस्? केही गर्न? मेरो त बाउआमाले जोडिदिएका थिए, बेच्छु खान्छु।
होइन काका होइन, यो अंशमा जति तपाईँको अधिकार छ त्यति नै मेरो पनि छ, त्यही अंश खान्छ भनेर तपाईँले मेरो नागरिकता नबनाइदिएको मलाई थाहा छैन र?
मन जित्नु पर्छ के काका काकीको नागरिकता बनाउन, ठुलो कुरा गर्न पर्दैन।
खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाउको अनुहार भनेको यही काकालाई हेरेर बनाएको उखान रहेछ। हत्तेरिका।
हेर बुढी, यही खेत हो, यस्तो बाली उब्जनी हुन्छ यसमा।
4 लाखलाई पनि के खेतको लाल पूर्जा मागिरह हो तपाईँले?
हेर बुढी, यही हो मौका। यो चन्द्रेको जेठी बुढीले नि कुम्ल्याएर हिँड्ने, कान्छी बुढीले नि कुम्ल्याएर हिँड्छ, अहिले मौकाको फाइदा उठाउनु परेन। हेर सानो, तिमीले मलाई साथ मात्रै दियो, यस्तो जग्गा जमिन त कति जोड्छु कति।
के हो बुढाबुढीको खेत किन्ने सल्लाह हुँदैछ कि क्या हो?
2-4 लाख ऋण लाएर अर्का खेत के आउँथ्यो र?
घाँटीमा सुन लाउनु भन्दा त जग्गा जमिन जोडेको राम्रो होइन त?
त्यो त आफ्नो आफ्नो विचार हो नि। जग्गा जमिन जोड्नेले जग्गा जमिन जोड्छन्, सुन जोड्नेले सुन जोड्छन्।
अब हेर, सुन भनेको धातु खिएर पनि जान्छ, हराएर पनि जान्छ, जग्गा जमिन जोड्यो भने त सधैँभरि रहिरहन्छ।
हेर, यतिको बुझ्ने श्रीमती भएपछि चन्द्रेको 22 रोपनी, मेरो 44 रोपनी।
त्यो त हो, जग्गा जमिन जोडेपछि छोराछोरीलाई नि काम लाग्ने भयो। तपाईँहरूकै दिन आएछ, जे गरे पनि गर्नु। म त लागेँ, अब गएँ, तपाईँहरू पनि जानु।
ल जानु जानु,
गरिब जस्तो देखेर धनी बन्नु परेको छ, तिमीहरूलाई के थाहा?
पहिला जग्गा जमिन जोड्ने अनि पछि सुन लाउला होइन बुढा?
अब अहिलेलाई यति बुझ्ने त नि, जाउँ अब।
किन हिर्केकी तैँले मलाई?
हिर्काउने मात्रै मारिदिन्छु अहिले म।
मलाई मारेर के ठुलो भए खाउँला भन्ने छ तपाईँ?
ठुलो भाग होइन, म महा ठुलो भाग खान्छु। खुब जान्नेबाट त्यहाँ रोकिनु पर्ने, खुइ खुइ हिँड्ने भए हुँदैन थियो।
म मात्रै रोकिया र तँ पनि त रोकिया थिइस् नि, फुरु फुरु हिँड्या भए हुँदैन थियो।
अरूले भनेको कुरा सुन्ने होइन, खुरुखुरु मैले भनेको मान्ने हो। जिन्दगी मसँग बिताउने कि तिनीहरूसँग बिताउने? नत्र भने छोडेर हिँडिदिन्छु नि म फेरि।
छोड्ने कुरा नगर न बुढी, तिमीले जे जे भन्छौ म त्यही गर्छु।
ल ठिक छ, मैले भनेको मान्ने, उसको खेतमा जाने, खेतको काम सकाउने, आएर मेरो लुगा धुने, मेरो धोको लुगा सुकेको छैन भने भरे मैले जानेको छु।
ल भन, किन बोलाइस्?
अनि तँलाई भेट्न पनि कारण चाहिन्छ त।
त्यही काका काकीको कुरा सुन्न बोला त होलास् नि। लु भन, मलाई अलि हतार छ।
सुन्न रूपा, मेरो कुरा सुन्ने कसैलाई फुर्सद छैन, तँलाई नि हतारै रहेछ, जा।
मसँग मात्र राम्रोसँग बोल्छस्, यसै गरी काका काकीसँग पनि राम्रोसँग बोलिदिएको भए नागरिकता बनाइदिँदैन थियो होला त तेरो।
तँलाई मैले काका काकी भन्दा धेरै माथि राखेको छु, तँ पनि न्युन खोज न रूपा।
म त तेरै हो, तैँले मलाई किन काका काकी भन्दा माथि राख्नु पर्यो? काका काकीलाई माया गर् त नागरिकता बनाइदिन्छन्।
लु भो यो कुरो हुन सक्दैन।
रूपा,
होइन केटा, तँलाई जीवनमा साथ दिने भनेको यही एउटी थिए, अनि पठाइस् त यसलाई पनि।
तिमी आइहाल्यौ, नपठाएर के गर्नु, फेरि भरे काकालाई भन्देला हो।
तेरा खप्पर काकाको नि कुरो छ क्या, तँलाई सुनाउला। खोइ 2000 ले त।
तिम्रो खप्पर, मेरो घरको कुरा सुनाउन तिमीलाई मैले पैसा दिनुपर्ने के हो कुरा सुनाउ न।
तेरा सुनिल काका, चन्द्रे काका, काकी।
ढोका त खुल्लै छ, कता गएछ सुनिल? ए सुनिल,
होइन, तपाईँहरूको दाजुभाइको कामै छैन कि क्या? कहिले दाई भाइ भेट्न जाने, कहिले भाइ दाई भेट्न आउने।
हेर सुनिल, बुढीलाई चाहिँ अलि सम्झाउने गर। काम नपरी त मेरो घरमा आउने र म तेरो घरमा जाने हुन्छ र?
हामी आफ्नो भाग लिएर बसेको मान्छे, हामी केही गर्न सक्दैनौँ।
ए तिमी पनि हरेक कुरामा अगाडि नबढ न, दाइसँग त्यसरी बोल्नुहुन्छ र?
तैँले सबै दोष मेरो थाप्ला थोपरेर मात्रै हुँदैन, त्यो भतिजोलाई तैँले पनि त अलि हप्काउन पर्यो नि।
किन ढाकछोप गर्नु पर्यो? यो कुरा त हामीलाई पनि थाहा छ नि।
बुहारीले भनेको कुरा नि ठिकै हो दाइ। सुन त, मैले भतिजोको नागरिकता बनाउन रोकिदिएँ भने अलिकति सम्पत्ति मलाई पनि थपिदिन्छस् त?
हेर सुनिल, त्यस्तो लफङ्गालाई नागरिकता चाहिँ बनाउनु हुँदैन के। मेरो हुनु त तेरो पनि त हो नि, होइन र?
त्यस्तो हो भने त रोक्नलाई हामी पनि बोलाउन।
ठिकै छ त दाइ, त्यसो भए त तँलाई पनि हुने मलाई पनि हुने, राम्रै भयो नि।
हेर, मैले त उसलाई टारिराखेको छु, तैँले पनि त अब सुध्री अनि बनाइदिन्छु भनेर भन्नु पर्यो नि। हेर सुनिल, सुन बुहारी, अहिले नागरिकता बनाइदे भन्ला, भोलि फेरि बिहे गर्दे भन्ला, अनि बिहे गरिदिइसकेपछि अर्काको छोरी आएपछि आफ्नो अधिकार जमाउन खोजिहाल्छन्, अनि हामी त जोकर फाल्टु भइहाल्छौँ। त्यसको नागरिकता चाहिँ बनाउनु हुन्न, बुझिस्? जसरी नै तँ म भएर रोक्नुपर्छ के, रोक्नुपर्छ। हेर सुनिल, यत्रो वर्ष पालन पोषण गरियो, फल खाने बेला त्यस्तो भयो भने त हामी त हेरे हेरै भइहाल्यौँ।
बुझेर सहयोग गर्ने गर। आज भतिजोलाई मार्ने मान्छेले भोलि भाइलाई पनि नमार्लान् भन्ने छैन नि।
सुनिस् त दाइ, बुहारीले के भनेको? फेरि बुहारीले भने जस्तै नहोस् नि। ल ठिकै छ दाइ, मलाई पनि हेर, मेरो तँलाई फुल्ली सपोर्ट छ।
पहिला भतिजोलाई त ठिक पारौँ, तँ भाइलाई त जानिहालेको छु नि मैले।
लु धन्यवाद तिमीलाई, अरू दिन सकिएन, म त लागेँ।
थुक्का समेत तेरा खप्पर, पैसा दिएपछि भन्नुपर्ने चाहिँ यो कुरो।
ओइ रूपा,
हजुर भन्नु न काका।
यहाँ आइज त। म आफ्नै भतिजालाई त ताल परे काका भन्न दिन्न, तँ गाउँको मान्छे भएर के काका भनिरहेकी? त्योसँग पछि लागेर नहिँड भनेको सुनिनस्?
अनि ऊ र म मिल्ने साथी हो काका, अनि हिँड्दा के हुन्छ त?
यो गाउँघर हो, एउटा केटा एउटा केटी कतै मिल्ने साथी हुन्छ? सुन रूपा, म छिमेकी भएको चाहिँ सहन्छु, भतिजो बुहारी भएको चाहिँ म सहन्न है, सहन्न।
अनि काका, भतिजो त हजुरको आफ्नै मान्छे हो नि, उसलाई पो सम्झाउने हो त। मलाई झर्को र फर्को गरेर के हुन्छ र?
यो सुनिललाई त भनेको थिएँ नि मैले, अर्काकी छोरी भित्री भनेदेखि हाम्रो व्यवहार सबै बिग्रिन्छ भनेर करिब करिब भित्रिन पो आँटिसकिन्छ त।
गौरी, म बुझ्छु सौतनी आमाको पीडा के हो भनेर।
के गर्नु त प्रकाश, कहिलेसम्म हो सहनै पर्यो।
गौरी, यसो आफै बुझ्ने छौ, उमेर पनि पुग्यो, आफूलाई माया गर्ने केटा हेरे भइगयो नि।
आमा बाउको त माया पाइएन, अब जीवनमा पाउने केटा त कस्तो हुन्छ हुन्छ नि।
आमा बाउ खाइहालिस्, अब तँलाई केटाको माया चाहियो? यो काम लाए पनि गर्दिनस्, त्यो काम लाए पनि गर्दिनस्, मेरो आँखा छलेर कहाँ जाँदै रहेछस् भनेको तेरो काम यस्तो?
गौरीले हजुरलाई आमा मानेपछि हजुरले नै गौरीलाई छोरी सह मान्नु पर्यो नि काकी।
तँ लफङ्गसँग चाहिँ म पछि कुरा गर्छु, गौरीसँग हिँड्न छोड। यसलाई मैले छोरी मान्ने कि के मान्ने तैँले सिकाउने होइन।
जे भने पनि मलाई भन्नु न, प्रकाशलाई चाहिँ किन भन्नु पर्यो?
म आमा भन्दा पनि तँलाई यो प्रकाशको माया लाग्यो, उतै जा, आउनु पर्दैन मेरो घरमा।
गयो ल प्रकाश।
हे प्रकाश, पढालेखा भनेको त गोबरै रहेछस्, त्यो गौरीसँग लागेर के पाउँछस्? बिहे नै गरिस् भने पनि मैले दाइजो दिन्न।
तपाईँले बिहे नगर भनेर हुन्छ त काकी? के थाहा गरेर मेरो चिन्ह पो मिलिहाल्छ कि।
बाबुआमा सानैमा खाई यस्तालाई बिहे गरेर के गर्छस्? तेरो भविष्य राम्रो हुँदैन। त्यो गौरी बानी बेहोरा राम्री लक्षिन्की भएको भए मैले माया गर्दैन थिएँ।
ओहो, गाउँकै ठुलो बडा मान्छे, गाउँ डुलुवा कता पुगेर आइयो?
भो भो, हेपेर नबोल। यो गाउँको पीडित भनेको कि त कि म हो। तँलाई कान्छी आमाको किचकिच, मलाई चाहिँ काकाहरूले नागरिकता नबनाइदिएर टेन्सन।
अब कतिन्जेल किचकिच गर्ने र कान्छी आमाले? म त बिहे गरेर जाने हो, मलाई पनि माया गर्ने बुढो पर्ला नि।
ए गौरी, के माया गर्ने बुढो खोज्छेस्? कि तँ र म बिहे गर्ने त?
के तँसँग बिहे गर्नु? तँसँग बिहे गरेपछि त बेदर्ता बनाउनु पर्छ, तँसँगै छैन नागरिकता।
ए त्यसो भए तँलाई माया गर्ने बुढो चाहिएको होइन रहेछ नि त, तँलाई बिहे दर्ता चाहिएको रहेछ नि त।
जिस्काएर भनेको चित्त दुखाएर गयो। हुन त काका बडाबाउले नि त्यस्तै व्यवहार गरेका छन् यसलाई।
अबदेखि नभेट्ने, बुझिस् नि?
यसको मतलब तँलाई चन्द्रे काकाले गाली गरे?
त छिमेकी बन, बरु म त्यो सहन्छु, तर बुहारी बनेको चाहिँ म सहन्न भने तेरो काकाले।
आजै मात्रै भनेका हुन् र तँलाई ती काकाले? हिजो भनेनन् र, अस्ति भनेनन् र? छोड्दे त्यस्ता कुरा।
तर म आज पो सँगै छौँ, भोलि सँगै भइएला भन्ने तँसँग केही ग्यारेन्टी छ र? तेरो र मेरो मन मिलेर मात्र हुन्छ र? तेरो र मेरो चिना चाहिँ मिल्नु परेन?
अब तिमीहरू काका भतिजी त मिल्दैनौ, तिमीहरूको चिना चाहिँ कसरी मिल्ने हो फेरि?
हाम्रो चिना नमिलेर के भयो त काका? तपाईँलाई जग्गा मिल्यो होला नि।
यसरी समय बिताउनु भन्दा त गाउँ समाज भेला गरेर नागरिकता बनाइदे भन्नु पर्यो नि त।
जबसम्म तैँले नागरिकता बनाउँदैनस् तेरो काकाले जग्गा राखिरहन्छ, मैले खाइरहन्छु।
यसका लागि बोलिदिने कोही भएनन् भक्ते काका, अनि यसले नागरिकता कसरी बनाओस् त बिचरा?
हेर नानी, परेको ठाउँमा जो पनि बोल्छ, यसलाई परेछ यसले अगाडि सर्नु पर्यो नि, फेरि जो पनि बोलिहाल्छ नि।
तपाईँ आफ्नो काम सकाएर आउनु, म मेरो काम सकाएर आउँछु।
भक्ते काकाले भनेको जस्तै परेको ठाउँमा बोल, नत्र फेरि आफूले दुःख पाउलास्।
मेरो लागि तँ छस्, म सधैँ खुसी छु।
लखर लखर हिँडिरहेको छस् होइन, आफूलाई चाहिने कागजपत्र बनाउने होइन। तेरो काकाले जग्गा जमिन राखेर खान लागिसक्यो, यो जग्गा मैले लिँदैछु नि, थाहा पाइस् तैँले?
ठिकै छ नि त भक्ते काका, बाघको छालामा स्यालको रजाई भनेको यही हो। जग्गा मेरो, रजाई चाहिँ तपाईँ र मेरो काकाको।
ठिक भनिस्, तेरो चन्द्रे काकालाई सुहानी जोडिरहनु पर्ने, मलाई जग्गा जोडिरहनु पर्ने। अब तेरो काकाले जग्गा राखेर पैसा माग्यो, मैले दिने भएँ।
यही जग्गा जमिन मनलाग्दी गर्न पाइन्छ भनेर काकाले मेरो नागरिकता नबनाएर भाग्य लुटे। अब तपाईँहरू काकालाई लुट्नुहोस् न।
काकाले नागरिकता बनाइदिएन भनेर हामीसँग जोरी खोज्ने हो त? तँ यही गाउँमा जन्मेको होस्, समाज राख, भेला गर, अनि सबैले हेल्प गरिहाल्छ नि। त्यही भएर केटा बेलैमा भनेको छु, त्यो खेत पनि काकाले पछि बनायो भने मलाई नभन्ने फेरि।
तिमीहरूकै दिन छ, जेसुकै गर।
यो भक्तेका बुढाबुढीलाई जग्गा जमिन कति चाहिएको, पैसामा राखेर सबै खाइदिने भए।
नखाउँ भने त हो नि, चन्द्रले के गरी यो जग्गा निखानेन भने त खानै परिहाल्यो।
ए सम्बे, घरको काम त केही पनि गरेको छैन त, मलाई नटेरेको हो।
बिहानभरि घरको जुठो भाँडो माझेर सके, अनि अहिले फेरि तुरुन्तै घाँस काटेर लिएर आए। तेरो खप्पर देख्दिनस्? घरको काम त तैँले गर्दा नि हुन्छ नि कहिलेकाहीँ।
तिमीलाई मेरो बानी थाहा छैन? सबै काम गरेको मलाई मनपर्छ, तर मलाई मुखमुखै लागेको मलाई मन पर्दैन।
अनि शम्भु दाई, भाउजूले कति माया गर्नुहुन्छ तपाईँलाई, तपाईँ चाहिँ के भइरहने शम्भु दाई? अनि शम्भु दाई, बिहान उठ्ने, घर लिप्ने, भाँडा माझ्ने, अनि भात पकाउने, घाँस ल्याउने गर्नु पर्दैन तपाईँले? हो कि होइन त भाउजू?
चुप लाग तिमी, तिम्रो पो काका काकीले काम गरिदिन्छन्, मेरो त बुढोले गर्नुहुन्छ। के भयो तिमीलाई? जसको चाहिँ केही ठेगान छैन, यहाँ आएर मेरो बुढो उचाल्ने काम चाहिँ नगर तिमी।
हस् त भाउजू, मेरो ठेगान छ छैन तपाईँले वास्ता गर्नु पर्दैन। जसले एउटा लोग्नेलाई खुसी बनाउन सक्दैन त्यसले गाउँ समाजलाई कसरी खुसी राख्छ?
यत्तिको भन्ने आँट त मेरो हुनुपर्ने, उसले पो भनेर।
ऊ नागरिकता भिन्न भएको मान्छे छ, तिम्रो घरबार भिन्न होला। चुप लाएर तिमी आफ्नो काम गर।
के गर्नु, बाबुआमाले भाग्यमानी छस् भन्थे, बुढीको गाली खानेलाई चाहिँ भाग्यमानी रहेछस् भनेको होला।
सानो सम्पत्ति मात्रै जोड्या जोडाइ छ, खै त गरगहना त केही देख्दिनँ।
अब लाएको त सबैले देख्ने भयो, जग्गा जमिन जोडेको कसैले नदेख्ने भयो, त्यही भएर जग्गा जमिन जोडेको नि। लाउन गहना भनेर त पछि लाउँला नि।
आफ्नै गाउँठाउँको मान्छेको जग्गा जमिन थोरै पैसामा राखेर पनि सम्पत्ति होला त सानो।
तपाईँले भनेको कुरा ठिक हो। अब गाउँघरमा थोरै तिनो पैसाले जग्गा राख्न त नहुने हो, अब देलान् नदेलान् भर छैन, त्यही भएर जग्गा भने नि राखेको नि।
ल ल राम्रो गर्यौ, चन्द्रेको पनि राख्न लाएर छ होइन?
अब नराखिदिएर के गर्नु, अहिले ल्याएको त्यो चन्द्रको बुढीलाई पनि गहना लगाइदिनु पर्यो अरे, त्यही भएर पैसा रहन्छ, अलिकति जग्गा धितो राखेर पैसा दिन लागेको म त लागेँ।
राम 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 राम, आफूले आफूलाई गाउँकै धना दिएको बुढी ठान्छे।
राम राम, यो भाउजूले समुदायलाई जबरजस्ती किन तान्नुभयो होला?
रातो भाले चाहिँ हरायो त कि स्यालले लग्यो, त्यही भएर कराएको।
खान्छ स्यालले।
चुप। सम्बेको भाले 2000मा किनेर ल्याएको थिएँ भन्दै थियो त चन्द्रे काकाले। बेचेको भाले के हरायो भनेर खोज्दै हिँड्यो होला त।
त्यसै त भाउजू मलाई शङ्का गर्छिन्, त फेरि त्यही माथि कुरो नला न। रातो भाले मेरो मात्रै छ त, यो गाउँभरि छ नि रातो भाले, त्यसैकोबाट ल्यायो होला नि चन्द्र काकाले।
ए अब त आफ्नै घरमा पालेको कुखुरा बाख्रा पनि चोरेर बेच्न थाल्यो होइन तिमी त?
यसै त भाउजूले कत्रो सजाय दिनुहुन्छ सम्बे दाइ, अब त झन् के हुने होला।
ए बुढी, तिमीले भनेको काम सबै गरेको छु त घरमा, यो बाटाबाट किची नगर का, इज्जत जान्छ मेरो।
तिमीलाई पैसा चाहिएको थियो भने मलाई माग्नु पर्थ्यो नि त, अनि बिउलाई राखेको भाले चाहिँ किन बेच्नु परेको? अरू कुरा मलाई थाहा छैन, भाले नलिकन घर आउनु पर्दैन नि।
हाम्रो जेठाजुको जग्गा जमिन छ भनेर ऋण पत्याउनु भएको होला, हाम्रो पनि कुनै दिन जग्गा जमिन होला नि, हामीलाई नि पत्याउनु नि।
फेरि एउटा कुरा, तपाईँले ऋण दिन लाए जग्गा हाम्रो दाइको भन्ठान्नु भएको होला, फेरि त्यो जग्गामा हाम्रो भतिजोको हक लाग्छ नि कानुनी रूपमा, फेरि तपाईँ फस्नु होला नि।
फसिएला, विचार चाहिँ गर्नुपर्छ है बुढा।
किन आत्तिएको तिमी? जबसम्म चन्द्रेको भतिजोको नागरिकता बन्दैन तबसम्म त्यो जग्गा चन्द्रेकै हो के?
होइन, के कुरा गर्नुभएको भक्ते दाइले पनि? अब भोलि छोरोले गाउँ समाज उठाएर नागरिकता बनाइदिनु भनेर जबरजस्ती गर्यो भने त बनाइदिनु परेन।
हो नि भक्ते दाई, हामी काकाहरूले नागरिकता नबनाइदिएर के गर्नु? भोलि भतिजोले गाउँ समाज बटुलेर मुचुल्का उठायो भने त हामीले नागरिकता नबनाइ सुखै छैन। बेकार तपाईँहरू फस्नु होला है, फस्नु होला, विचार गर्नुहोस्।
चन्द्र दाईको भर छैन, पैसा नदिउँ होला हौ बुढा।
कस्तो कुरा गरे, चन्द्रेको लाल पूर्जै मसँग भएपछि उसको भतिजाको नागरिकता बन्यो भने के भयो?
भिरबाटै लड्न खोज्नुहुन्छ, अब राम राम भन्न बाहेक के नै बाँकी छ र?
त्यही चन्द्रे दाईले बुढीलाई गरगहना लगाइदिएर कुरो बिग्रेको हो। बरु अलिकति ल्याउनु न, म नि बुढीलाई गहना लगाइदिउँ, मेरो त घरबारै बिग्रिने भइसक्यो।
अब गरगहना लाउन मन नलाग्ने त कुन चाहिँ नारीलाई होला? घर व्यवहार मिलाउनु पर्छ, ऋणै काटेर त के गहना लगाइदिनु र?
अब अर्को कुरा, यदि गरगहना नै लाउने मन छ भने तिम्रो बुढीलाई चन्द्रेको जस्तै गर, जग्गा ल्याऊ, म पैसा दिन्छु। ल बुझ्यो?
दाइले भाउजूलाई छपक्कै गहना लगाइदियो भनेर आफूले ऋण मागेको, लाटो लड्छ एक बल्याङ, आफू बाठो भएर 10 बल्याङ लडे जस्तो पो भयो।
दाजुभाइ छुट्टिएको भनेको यही त नि फाइदा, जहाँ गए नि सँगै जान पाउने बुढाबुढी।
ठिक भनिस् भाइ, तँ पनि बेलैमा आफ्नो बिहा गरेर आफआफ्नो बाटो गरिखान।
अँ, बाबुको नि बिहे हुन्छ अब, अलिअलि त मलाई पनि थाहा छ।
त्यो दिन सपनामा बिहे हुन्थ्यो भाउजू, आएर बिजाइदिनु भइहाल्यो नि। त्यही पनि चिन्ता नगर्नु, छोरा मान्छे हो, बिहे त गरिहाल्छु नि।
जे गर्नु उमेरमा नै गर्नुपर्छ, बिहा गर्नुभन्दा अगाडि नै गर्नुपर्छ। अहिले दाईको हालत बिहा गरेपछि देखिहालिस्।
लु पो, धेरै नबोल्नु। बिहे गरेपछि पनि कति मान्छेहरू सुध्रेका छन् त, आफू चाहिँ केही गर्न सक्नुहुन्न। अनि
ल है दाजु, भाउजूले भनेको कुरा पनि एकदम सही हो, भविष्यको साथी हो नि।
छरछिमेकीको काम आगो लाउने, ऊ आगो लाएर हिँड्यो।
देखेका कुरा त भन्या हुन् नि।
जाउँ नकर।
आमा सुत्नु भयो अनि काकी।
अहिलेसम्म आमासँगै सुत्छेस् त?
अनि डर लाग्दैन त मलाई, आमासँग त सुत्छु नि।
मलाई थाहा छ नि, साथी त आउनुहुन्थ्यो, तेरो घर एउटा मात्रै खाट छ।
अनि त मलाई त्यति माया गर्छु भन्छस्, आइज न त अनि त भुइँमा सुत, म खाटमा सुत्छु।
अनि माया गर्छु चाहिँ भन्छेस्, आफू खाटमा सुतेर मलाई भुइँमा सुताउँछस् त?
बढी नहो है, मैले जति माया गर्छु त्यतिमै बस।
बढी भए पनि होइन, हतार पनि छैन, त मेरै होस्।
तँलाई मेरो मायामा यति विश्वास छ, जसरी नागरिकतामा धोका खाइस् मेरो मायामा नि खाइस् भने के गर्छस्?
हेर्नु चन्द्रे दाइ, मलाई सबै कुरा मनपर्छ, तर मेरो घरमा भएको सामान किनेको मलाई मन पर्दैन।
त्यसै ल्याएको छु र मैले खट खट पैसा गनेर ल्याएको हो। के भनेको मलाई? गएर आफ्नै बुढालाई भन्ने नि।
मलाई सबै कुरा मनपर्छ, मेरो पहिल्यै सिकाएको मलाई मन पर्दैन दाइ।
हेर नानी, तिमी मेरो गाउँमा बिहे भएर आएको हो, तिमीले मलाई थर्काउने होइन के?
थर्काउने मात्र होइन दाइ, मेरो घरको सामान किन्दै जानु, के के गर्छु मैले जानेको छु।
ए काका, यसै गरी यसलाई पहिले मैले थर्काउनु होला कि, यो निकै कडा भएको छ।
थर्का तँलाई नै थर्काएर गयो कि देखिनस्? तँ नाथेको भाले किन्नाले मलाई शुद्ध थर्काएर गई, मेरो त इज्जतै गयो के।
3000 देऊ भनेको त थियो त मैले, दिएन, 2000 मात्रै देऊ, 2000 खर्च चाहिएको थियो, 2000 सकिहाल्यो, 3000 दिएको भए 1000को चल्ला लिएर हाल्न मिल्छ नि।
मेरो घरको सामान किनिस् भने देखाइदिन्छु तँलाई भनेर थर्काएर गइन्, देखिस् नि तैँले, तँ पनि गइहाल।
काका, तपाईँलाई दुई वचन भन्दा यत्रो चित्त दुख्यो, मैले यत्रो वर्षसम्म कसरी खपेर बसेको होला, तपाईँ आफै विचार गर्नुहोस् त। अब काकी पनि घरमा छैनन्, दुईजनाको गफ होला, गइदिउँ त काकामा।
गाउँ समाज एउटा कुरा गर्न पर्ने, साँझै पर्न पर्ने है।
तपाईँको भाइ बुहारी अघि नै झगडा गरिरहेको थियो, म त्यतैबाट आएको।
बुहारीलाई सुन नल्याइदिएर भाइ बुहारीको झगडा पर्यो होला। मैले त मेरो बुढीलाई ल्याइदिएको छु, तिमीलाई पनि अलिकति लगाइदिउँला के।
चन्द्र काका, गफ सकियो त? भरे मेरो बुढीले ढोका खोलिनन् भने यी सुत्न आउँछु है भनेर सुनाउन आएको क्या।
के हुन्छ ल,
ल त ल, अब चाहिँ साँच्चीकै गएँ होला।
भइहाल्छ नि, दिन जाने गाह्रो है, रात पर्ने पर्ने।
कुरा न कुरा के, रात त परिहाल्छ नि भने।
काकी, ए काकी,
तँ जस्तो साँडे हो र काकी त काममा गएछ, तिम्रो काम हुन्छ, जाऊ जाऊ।
मलाई चाहिँ साँडे भन्छौ, तिमी त काकी नहुँदा नहुँदा आउँछिन् त, के हो?
भित्र के पाकेको छ, खाने सुत्ने, भोलि बिहान उठेर जाने, तँलाई के को खाँचो नि?
तिमीहरूले भनेको मानेनौ। मैले वडा अध्यक्षसँग कुरा गरेको थिएँ, 4-5 जना मान्छे राखेर मुजुल्का उठायो भनेदेखि मेरो नागरिकता बन्छ अरे, बुझ्नुभयो?
के भनिस्, के भनिस्?
मेहनतमा विश्वास गर न बुढी, अर्काले ऋण दिएन, गहना लाउनु पाइएन भनेर नरिसाउ न।
सधैँ सोझो भएर हुन्छ? त्यही दाइसँग छुट्टिँदाखेरि उहाँ दाइलाई चाहिँ कति धेरै अंश पर्यो, हामीलाई खोइ? सोझोको सोझै रहने जहिले पनि।
के कुरा हुँदैछ बुढाबुढीको?
बुढाबुढीको के के गन्थन हुन्छ सबै कुरा तपाईँलाई सुनाउनु त।
भाग्य पनि कस्तो दिनमा लेखेछ खोइ कुन्नी, कहिल्यै सपना पुरा नहुने भयो।
त्यो त हो, दाजुभाइमा एउटा धनी एउटा गरिब।
त्यही कुरा त गरिरहेको छु नि म। यिनी सोझाको सोझै भए दाइले सम्पत्ति कसरी हात पारे?
बेला आएपछि थाहा पाइहाल्छु नि, छरछिमेकीहरूलाई किन सुनाउनु पर्यो?
छरछिमेकीले सुन्ने गरी भनेपछि त सुनिहाल्छन् नि त, कि घरभित्रको कुरा घरभित्रै मिलाउनु पर्यो।
बाहिरी मान्छेलाई चासो छ, आफ्नै श्रीमानलाई केही चासो छैन। पत्तोको मान्छे।
बल्ल गयो।
ल भन, किन बोलाएको?
के भन्नु तँलाई, अरूको कुरा सुन्दै फुर्सद छैन, मेरो कुरा सुन्छस् र त?
बोबो, तैँले धेरै भाउ खाइरहनु पर्दैन। मैले जति माया तँलाई यो गाउँमा कसले गर्छ र?
होइन है अमिते, अरू काम गर्न चाहिँ तँलाई नागरिकता चाहिने भयो, अनि यो रूपासँग जिस्किन चाहिँ तँलाई नागरिकता चाहिँदैन? तेरो खप्पर काका काकीले तेरो भाग्य फुटायो नि, खप्पर त तेरो बलियो रहेछ नि। यस्तो राम्री माया गर्ने इमान्दार भेटाएको छस्, दुरुपयोग नगर नि। जिन्दगीमा केही नभए नि एउटा माया गर्ने श्रीमती चाहिँ चाहिन्छ है केटा। मेरो देखेकै छस् त कति माया गर्छिन् तेरा खप्पर। अब कसैले माया नगरे नि आफ्नो श्रीमतीले त माया गरिदिउन् जस्तो त लाग्छ नि, तर माया गर्दिनन् तेरा खप्पर।
अनि शम्भु दाइ, तपाईँले माया नगरेर भाउजूले तपाईँलाई माया नगरे होला नि त। एकचोटि भाउजूको इच्छाहरू बुझ्नु, उहाँले के चाहनुहुन्छ उहाँलाई सोध्नु, यसरी दुनियाँलाई सुनाउँदै हिँडेर चाहिँ तपाईँको घर राम्रो हुन्छ र?
अनि समुदायले भने जस्तै माया गर्ने छस् है त।
अब तैँले नै माया गर्छस्, यसले नै तँलाई माया गर्छ। जोडी चाहिँ नछुटोस् अनि दुईजनाको, काका काकीको भरै छैन। लागेँ म।
धन्य छ भगवान्लाई, ऊ जन्ममा राम्रो काम गरेको रहेछु र तिमी जस्तो माया गर्ने मान्छे पाएँ।
बोबो, खुस पर्यो भने यस्तो भन्छ, दुःख पर्यो भने जम्मै रिस मलाई पोख्छ। जुमिन ढिला भइसक्यो।
गाउँकै बेइज्जत हुने भयो, अरू जे गरे पनि त्यो भतिजाको नागरिकता चाहिँ बनाइदिनुहोस्।
तिमीले नि त छोरीलाई हेला गरेर राखेको छौ, खुरुक्क बिहा गरेर पठाइदेऊ त।
होइन, अर्काको छोरीको बिहे गरून् कि नगरून्, तिमीलाई चाहिँ के को चासो?
होइन, हामीले भतिजोको नागरिकता नबनाउँदा चाहिँ डुङडुङ गाउँ गनायो भन्ने, अनि आफूले चाहिँ छोरीलाई पेस्कन कुटपिट गरेर बिहा नगर्दा चाहिँ गाउँ गनाउँदैन।
सुन तारा नानी, भाइले भनेको कुरो एकदम मनासिब हो। हामी भतिजोलाई नागरिकता नबनाइदिए पनि तिमी नकराऊ, तिमीले छोरीलाई कुटे पनि हामी कराउन आवश्यकै छैन, कराउँदैनौँ पनि।
सौतानी छोरी हो दाइ, आफ्नै छोरी जस्तो त कहाँ हुन्छ त? अलिअलि यसो कहिले काहीँले कुटपिट त गरिहाल्छु नि सौतानी छोरीलाई।
हो, छरछिमेकमा भएपछि यसरी पो मिलेर कुरा गर्नुपर्छ त। फेरि भतिजोको नागरिकता बनाइदिए पछाडि सबै सम्पत्ति चाहिँ भतिजोको भएन त।
तिमीहरू भन्छौ भने नबोलाउँला, तिमीहरू पनि मेरो छोरीलाई कुटपिट गर्दाखेरि केही पनि भन्न आउने होइन। ल अहिले गएँ म।
सुन भाइ बुहारी हो, गाउँलेले देख्ने गरी चाहिँ हामी जुधे जस्तो गर्नुपर्छ के, भित्रभित्र चाहिँ मिल्नुपर्छ नि।
के गर्ने दाइ, यति नगरिकन तिमीले यति सम्पत्ति नथपिदिने भयो त। जाउँ हामी।
जेठाजुले सम्पत्ति नथपिदिकन आफूले गरगहना लाउनै नपाउने भयो। जाउँ।
पहिला भतिजोलाई त ठिक पारौँ, सम्पत्ति तँलाई दिने कि नदिने त मेरो हातको कुरो हो नि।
काका।
ओइ अमिते, बौलाइस कि क्या हो, के गरेको यो?
काका, ढोग गरे, उहाँले र मैले बिहे गरे।
हो काका, उसले नि माया गर्छिन्, मैले पनि उसलाई माया गर्छु, हामीले त बिहे गर्यौँ।
यो गाउँमा मेरो निर्णय बेगल केही पनि चल्दैन। मेरै घरमा मेरै निर्णय बेगल तैँले बिहे गरिस् होइन? न अंशमा परिस् न वंशमा परिस्, तेरो बिहे गरिदिन्छ को?
म। के हो चन्द्र दाइ, भतिजाको नागरिकता चाहिँ नबनाइदिने, उसकै अंशमा चाहिँ मोज गर्ने तिमी?
त्यही त, बिचराहरू एकअर्कालाई माया गर्थे, हामीले त बिहे गरिदियौँ।
काका, हामीलाई स्वीकार्नुहोस्, हाम्रो बाउआमा भने पनि तपाईँ नै हो, काका काकी भने पनि तपाईँ नै हो।
उनले ठिकै भनिन् काका, जे गरे पनि हामी स्वीकार्छौँ।
अब मेरो लागि तिमीहरू दुईजना मात्रै होइन, यो भक्ते र सानी पनि मरी। मैले हातपात गर्न नपरोस्, तिमीहरू नि जाओ, तँ पनि जा।
हेर चन्द्र दाइ, 22 रोपनी जग्गा भएर केही हुँदैन, 22 रोपनी दिमाग लगाऊ न। भतिजाले बिहे गरेर ल्याएछ, खुरुक्क अपनाऊ न, फेरि ढुट्टो हेला गर्ने हो कि पछि।
बुढेसकाल लागिसक्यो, खोइ बुद्धि तपाईँको, बेसमारी काम चलाउने हो। जाम बुढा।
ओहो, मैले त सोचेकै थिएन यिनीहरूलाई काममा लगाउने हो, म मजाले मोज गर्ने हो। कता गएछन् यिनीहरू?
जोसँग तेरो सम्पत्ति छ उसले त तँलाई स्वीकारेन, म तँलाई किन स्वीकार्ने? उतै जा त।
यो केटी ल्याउनु भन्दा पहिला हामीले भने मान्ने गरेको थियो र उतै जाने।
काका, त्यसो नभन्नु न, मारे पाप पाले पुण्य। अब हामी तपाईँहरूलाई छोडेर कहाँ जानु?
ओइ अमिते, तेरा काका काकीले नस्वीकारेर के भयो त? म स्वीकार्छु, मेरोमा जान्छस्?
त्यसो नभन्नु न स्वामीज्यू, दुईजनाको भारा मस्काउनु त मलाई कति गाह्रो छ, दुईजना थप्यो भने म कसरी भारा मस्काउनु?
चुप लाग है, चुप लाग तँ पनि, मेरो रिस थाहा होला नि तँलाई।
पर्दैन पर्दैन कसैले स्वीकार्न, मेरो भतिज र बुहारीलाई म आफै स्वीकारिहाल्छु नि। के गर्छस् त, भाग्य नै त्यस्तो रहेछ। झ्याइँ झ्याइँ बाजा बजाएर भित्राउँला भन्ने सोच थियो, ल्याइहालिस्। ल हिँड त जाउँ घरतिर।
तिमीहरूले स्वीकारे भए हुन्थ्यो नि त, हातैमा आएको माछो फुत्केन। ओ दाजुले लगे तिम्रा खप्पर।
त्यसो नभन्नु न स्वामीज्यू, भइगयो त।
चुप लाग तँ पनि, आज मेरो जिउ धेरै दुखेको छ, तेल लगाइदिनु पर्छ, हिँड।
हामीले गल्ती गर्यौँ कि क्या बुढो नस्वीकारेर?
छोडिदेऊ, के गल्ती गर्यो? अहिले दाइले लिएर गएछ, के हुन्छ उसको हेरौँला नि हालत। जाउँ।
के गर्छौ त? काकी भइदिए भए आरती उतारेर भित्राउँथिन्। काकी पनि माइत गएको बेला पर्यो।
झन्डै बिजोग भएको काका हाम्रो, तपाईँले स्वीकार्नुभयो, हामी त्यसैमा खुसी छौँ।
त्यही त रूपा, कहिल्यै नरिसाउने काका किन आज यसरी रिसाउनु भयो भनेर सोचिरहेको थिएँ।
के हो काका, भतिजोको बिहे गरिदिनु भयो कि क्या हो?
हामी छिमेकीलाई त थाहा पत्तै केही छैन त।
खानै बिना मरेका छौ, खाउला खाउला के, दुई चारवटा खसी काट्छु, जन्ती बाख्रो खाउला नि।
के गर्नु, हामीलाई पनि धुमधामले बिहे गर्नु त मन थियो, आफन्तहरूको कारणले भाग्नु पर्यो।
चिन्ता नगर न, काकाले दुई चारवटा खसी काट्छु भनेकै छ, मजाले जन्ती बाख्रा खाउला न।
बेहुला बेहुलीको त भर छैन, काका काकीले त झन् के खुवाउलान्।
त त संसारकै झुटो मान्छे रहेछस्। अस्ति मसँग बिहे गर्छु भनेको होइन?
यो जुनीमा त उहाँको बिहे मसँग भयो, अर्को जुनीमा चाहिँ तपाईँको हुनुहुन्छ कि?
कहिले त्यस्तो हुँदैन रूपा, 7 जुनीसम्म त मेरै होस् म तेरै हो।
सुन केटा, तँ आफूले दुःख पाए पनि यी नानीलाई दुःख नदिनु। तँ आफू भोकै रहेछस् भने पनि यिनलाई चाहिँ खान दिनु, बुझिस् नि?
मलाई सुख चाहिँदैन काका, उहाँले मलाई जस्तो राख्नुहुन्छ त्यस्तै बस्छु, जस्तो खाना दिनुहुन्छ त्यस्तै खान्छु।
अह, हामी मान्दैनौँ। होइन काका, के हो तपाईँको पारा? संस्कारै बिर्सिनु भयो क्या हो? म भतिजोको न्वारन गरिदिनु भयो, म व्रतबन्ध गरिदिनु भयो, अनि बिहे गरिसकेपछि बिहे भोजनै खुवाउनु भयो त।
बिहे भएर के भयो त, बिहा दर्ता बन्नेवाला छैन।
छरछिमेकीले भड्काए भनेर तिमीहरू पनि नभड्क्या हो, म पनि भड्किन्न। तेरो नागरिकता नि बन्छ, यी नानीको बिहा दर्ता पनि बन्छ। तिमीहरू नि पिर नगरायो, राम्रोसँग भोज खान पाउँछौ के?
कति बुझ्ने हुनुहुन्छ काका, तपाईँ अर्को जुनीमा काका होइन बुवा नै हुनु है।
म पनि धेरै खुसी छु यस्तो घरमा बुहारी हुन पाएँ।
यहाँ तपाईँहरूको मिला भन्नु आएको चाहिँ होइन, हामी जसरी भए पनि भोज खुवाउनै पर्छ।
भोज त खानु परिहाल्यो नि चन्द्रु, तपाईँ झन् आफ्नै मान्छे।
ल ल ल भित्रिउँ त। ओइ, तँलाई नागरिकता चाहिएको होला होइन? अनि तँलाई चाहिँ बिहा दर्ता चाहिएको होला। तेरो यहाँ केही चल्दैन, जे चल्छ मेरो चल्छ। मैले जे भन्छु त्यही खुरुक्क मान्ने बस्ने।
बुढो, काकालाई एक्कासी के भयो?
काका, हजुरलाई एक्कासी के भयो?
नाथे, टुरो भएर पनि काकासँग मुखमुखै लाग्छस्। आजदेखि सास फेर्ने तर मलाई सोधेर। हिजो मैले तँलाई किन स्वीकारेको? समाजले कुरा काट्छन् भनेर, बुझिस्?
काका, तपाईँले जे भन्नुहुन्छ म त्यही मान्छु। उनले दुःख पाउनु त भएन नि, यसरी नहेप्नुहोस् न।
मुसाले छाउरा बटुले चाहिँ कसको छोरी बटुलेर ल्याएको छस्? तैँले भनेको स्वीकार्छु म?
काका, जे भन्नु छ मलाई भन्नु, तर मेरो बुढालाई केही नभन्नु।
काहीँ बिकिनस्, मेरो घरमा भित्रिन आइछस्, अझ बोल्छस्?
काका, मैले माया गरेर ल्याएको उसलाई, तपाईँले यस्तो भन्नु मिल्दैन काका।
माया गरेको हो भने तेरो घरमा लाँदो होस्, यो मेरो घर हो के, यहाँ मैले भनेको मान्नुपर्छ।
बुढो, काकाले जे भन्नुहुन्छ त्यही मान्नुहोस्। म भागेर आइसकेँ, अब मेरो जाने ठाउँ कहीँ छैन।
हुन्छ रूपा, तिम्रो लागि जस्तो सुकै आपत आइलागे पनि म सहन्छु।
चन्द्रे दाई, अब दिदी आउनुहुन्न भने हजुरले बिहे गर्दा पनि हुन्छ नि।
अरू जे गर्छस् गर चन्द्रे दाई, मलाई केही मतलब छैन, तर अमितेल चाहिँ तलाकै हो।
एउटा नमुना हेर्छस् त। ए अमिते।
हजुर काका।
खै तेरो बुढी?
रूपा, यता आऊ त, काकाले बोलाउनु।
हजुर काका।
के के काम गरिस् त आज?
मैले काका बिहानै उठेँ, गोबर सोरे, घाँस हाले, गाई दुहे, अब के गर्नु पर्यो काका?
तेरो बुढीले चाहिँ के के गरी त?
बिहानै उठेँ, घर बढारेँ, लिपपोत गरेँ, सबै पानी लिएर आएँ। अब के गरौँ काका?
देखि छैन नमुना? अनि तैँले चाहिँ सुन, एक एक कप चिया पकाएर सबलाई लिएर।
कसकी छोरी हो, के खानदान हो, यसले पकाएको चिया नि खान्छु म? खान्न म त।
मेरो बुढीले पहिलोचोटि ठिक कुरा गरे। यस्तो अभागीले कुन खानदानको कसको छोरी टिपेर ल्याएको होला, गतिली चाहिँ होइन है।
के लाटाले पापा हेर्दा चाहिँ हेर्छस्? तेरो स्वास्नीले गर्दा मेरो बेइज्जत भयो, बुझिस्?
काका, मेरै सम्पत्तिमा मोज गरिरहनु भएको छ, मेरी बुढीलाई त्यसो नभन्नु न काका।
मेरा पनि त खानदान थिए नि, हजुरको भतिजोलाई माया गर्छु र पो त भागेर आएको नि।
तपाईँको त इज्जत गर्दा रहन्छन् यिनीहरूले, मेरो त के इज्जत गर्लान् र?
काकी हुँदाहुँदै तिमी लुसु लुसु मेरो काकालाई भेट्न आउँछौ, तिमीलाई के इज्जत गर्नु?
बढ्ता बोल्छस्।
मेरो बुढालाई केही नगर्नु काका।
तिमीहरू गइहाल।
हेर्नु त बुढो, हिजो हामीले तिनीहरूलाई भित्र नपाएको भए आज हामीले दलाउन पाउने रहेछौँ नि।
के गर्ने बुढी, त्यो बेला तिम्रो नि बुद्धि पुगेन, मेरो नि बुद्धि पुगेन।
बुद्धिले केही गर्दैन बाबु, चिना जुर्न पर्छ। मेरो बुढीले 6 महिना पुर्याउने कुच्चो तेरो बुढीले एक हप्ता पुर्याउन्न। मैले 6-6 महिना खन्ने कोदालो एक हप्तैमा तैँले पुर्याउँदैनस्। के तैँले हेप्या हो?
चन्द्रे, जे होस् मैले उनीहरूको बिहे गरिदिएर अहिले मजाले दलाउनु पाइछस् होइन?
लक्षणको बुहारी भित्राइदिए भनेर ठुला कुरा गर्छस्, अलक्षिणी रहेछ।
कुनै पनि नारीमा लक्षण र अलक्षण त भइहाल्छ नि, जे भए पनि तपाईँले काम त लाउनु पाउनु भएको छ नि।
हेर चन्द्रे, पहिला भतिजोले तँलाई दुःख दिइराखेको थियो, अब जिन्दगी नागरिकता नबनाइदियो आफू दुःख दियो उसलाई।
हेर्नु भक्ते काका, तपाईँलाई हाम्रो आँसु लाग्छ, अन्त त तपाईँ काकासँगै मिल्नुभयो नि त।
हामीलाई काका काकीहरूले यसै त हेप्नुहुन्थ्यो, झन् तपाईँहरू आएर थपिनु भयो, हाम्रो आँसु त तपाईँहरूलाई लाग्छ।
के हो चन्द्रे दाई, यिनीहरूलाई अलिकति दलाइ पुगेन कि क्या? हामी छिमेकीसँग त मुखमुखै लाग्छ नि त।
जो चाहिँ घर न थर भएर आउनु छ अर्काको भतिजो उचालेर अझै हामीसँग ठुलो कुरा गर्ने।
यिनीहरूलाई डङ्का डङ हिर्काएर चाहिँ तलाउनु पर्यो क्या। मेरो देख्नु भयो नि, बाघ जस्ती बुढीलाई त म अहिले बिरालो जस्तो बनाइसकेँ।
हो नि स्वामीजी।
ल ल ठिक छ ठिक छ।
तलाएर ठिक गरिस् नि सम्मे तैँले। मैले त मेरो बुढी माइत गएको नआएर अर्की स्वास्नी ल्याएर तलाउन आँटेको छु।
तपाईँलाई पाप लाग्छ काका, तपाईँले काकीलाई पिटेर माइत पठाएको होइन?
नबोल्नुहोस् न बुढो, फेरि काकाले सुन्नुहुन्छ फेरि।
के हो चन्द्रे, तैँले त दुःख दिएर यिनीहरूको माया छुटाउनु खोजेको थियो, यिनीहरूको माया त झन् झाँगिँदैछ त।
भागेर आउनुको के भर भने छोड चाहिँ यसले, दुःख चाहिँ दिन नछोड्नुहोस्।
जिन्दगीमा एकचोटि बिहे गरिन्छ, के छोड्नु? म त कति कुट्नुहुन्छ उहाँले, मैले त छोडिनँ।
पख पख, अझ कम भयो तँलाई म भरे बेलुका घरमा लगेर कुट्छु तेरा खप्पर।
कमसेकम हाम्रो काका काकीको विरुद्धमा तिमी त बोल न सम्बे दाइ।
हामी छुट्टिन चाहँदैनौँ काका, तर काकाले हामीलाई छुट्याउन कोसिस गरिरहनु भएको छ।
उहाँहरूको विरुद्धमा एकचोटि बोल्ने हो कि स्वामी राजा?
किन बोल्ने यिनीहरूको विरुद्धमा? 22 रोपानीसँग बोल्ने हो नि, यिनीहरू नागरिक बिन भएकासँग बोल्ने हो? हिँड घर।
रूपा, तिमीले मसँग बिगारेर साह्रै दुःख पायो है।
केही छैन, तपाईँको दुःख नै मेरो दुःख।
हेर अमिते, तैँले के दुःख पाइछस् र? जसले मेरो विषयमा बोलो त्यसलाई पोलो, बुझिस्? तँलाई म गोर्खे लौरी लाएर खेदाउँछु, यिनकी छोरीसँग किन?
त्यसो नभन्नुहोस् काका, म गौरीलाई धेरै माया गर्छु।
यी गरिस् मेरै भतिजाको जस्तो हालत बनाइदिउँला।
यसको सङ्गतले गर्दा मेरी गौरी काम गर्नै छोडी। पहिला मैले जे जे भनौँ त्यही त्यही गर्थे।
काका हजुरले पनि त्यसो नभन्नुहोस्, काकी हजुरले पनि त्यसो नभन्नुहोस्, मलाई गौरीको हात दिनुहोस्।
म चाहिँ भए मरे पनि दिन्न थिएँ, उनको छोरी हो, उनैसँग कुरा गर।
म चाहिँ दिन्छु त उसलाई, यति मजाले दलाएर काम लाउन पाएको छु, कहाँ दिन्छु म गौरी उसलाई?
हामी माया गर्ने जोडीलाई नछुटाउनुहोस्, तपाईँहरूलाई धर्मै हुन्छ।
काका, काका हेर्नु न, रूपा बिरामी भइन्।
तेरो स्वास्नी बिरामी होस् कि जेसुकै होस्, बिहान हराएको काम गरिस्, के भएर बिरामी भई?
उल्टी मात्रै गर्छे, वाक वाक गर्छे, के भएको होला काका?
अंशको ठेगान थिएन, अब त वंशै जनाउन लागेछ।
झन् घरमा राखेर यस्तै होला भनेर गोठमा राखेको त गोठमा नै माया प्रेम चलेछ, भत्काइदिनु पर्यो कि क्या हो त्यो गोठ?
लु नानी बाबु हो, गरिबको घर कस्तो भयो सुताइ, उडो सुप्याले टोको टोकेन। लो केटा, हिजो राति त दुःख सुख भनी बस्यौ, बुढी माइत गएकी थिए र। अब आजबाट आफ्नै तर्जम मिला, अब बुढी आइसकेपछि मिल्दैन। अब के गर्छस् त केटा, अब काकाले निकालिदिइहाले। अब दुई जिउको श्रीमती लिएर हिँडेछस्, अब बास त मैले दिनुपर्ने नि, अब तँलाई बास दिँदा मेरै उठी बास लाग्छ, के गर्छस्? लो केटा, बेलैमा बन्दोबस्त गर, म एकछिन बाहिर निस्किनु छ, निस्केँ म चाहिँ।
बेलैमा बन्दोबस्त गरेर मिला।
रूपा, दुःखले कहिल्यै छोडेन। म जहाँ जान्छु मेरो दुःख मैसँग जान्छ। खै मेरो भाग्य नै त्यस्तै हो कि थाहा छैन।
सुन्नु न, बरु मेरो घर जाऊँ न, बाबा मम्मीसँग माफी मागौँला, माफ दिनुहुन्छ कि?
हेर रूपा, तिमीलाई खुसी दिन्छु भनेर भगाइहालेँ। अब खुसी नदिएसम्म म तिम्रो घर जान्न। काका, ए काका, काकी, ए काकी, काकी, काकालाई बोलाउनु न।
गल्ती त हामी सानोबाट भइहाल्यो काकी, हजुरहरू ठुलो मान्छे हो, माफ दिनु न काकी हामीहरूलाई।
अब हामी भन्दा माथि पनि ठुला मान्छे छन्, हामी पनि ठुलो मान्छे होइन। पाल्नै नसक्नेले किन भगाएको हो?
अब गल्ती भइहाल्यो काकी, माफ गरिदिनुहोस् न हामी दुइटालाई।
नभगाएर के गर्नु काकी, उनले मलाई माया गर्छिन्, म उनलाई माया गर्छु, अनि के गर्नु?
अर्काको छोरी भगाउनु भन्दा पहिला आफ्नो राख्ने घर बलियो हुनुपर्छ भन्ने कुरा त्यति पनि थाहा छैन। अब यहाँ राख्न सकिन्न, काका हुनुहुन्न।
काकी, न तपाईँहरूले नागरिकता बनाइदिनु भयो, न बस्नलाई बासै दिनुहुन्छ। यति साह्रो अन्याय त गर्नु भएन नि काकी।
हामीले अन्याय सन्याय केही गरेको छैन। जुन काकाको घरमा गएर बसेको थियो त्यही काकाको घरमा जाने।
हे रूपा, बरु तँलाई म भारी बोकेर पनि पाल्छु, गिट्टी कुटेर नि पाल्छु, तर म आफन्तसँग कहिले पनि झुक्दिनँ।
त्यसो भन्नु हुँदैन के, आफन्तहरू चाहिन्छ, उहाँहरूसँग झुक्नुपर्छ।
पर्दैन, हिँड।
बुहारी बाहिर आऊ त। बुहारी, यत्तिको अभिनय गरेर यिनीहरूलाई पठायो होइन? भाइले सुन नलगाइदिए पनि म लगाइदिन्छु अब तिमीलाई सुन।
त्यो भतिजो त जसो तसो गरेर खाला, त्यो दुई जुकी बुहारीको चाहिँ बिजोकै हुने भयो।
हेर बुहारी, तिमी आइमाई भएर त्यो आइमाईको सपोर्ट गरेकी होली, त्यस्ता टपट्टु यहाँसँग आउनेले त दुःख पाइहाल्छ नि।
भतिजोले केही भनेन भनेर यति धेरै अन्याय चाहिँ गर्न नहुने थियो क्या तपाईँले।
भाइले भनेको त मानिन, यो ल्याकी बुहारीले भनेको म मान्छु।
साह्रै माया लागेको थियो, तिमीले निकाल्दै भन्यौ, तिम्रो खपर निकाल्दै आएँ मैले त।
ठिक गरिस्, त्यसले यो सारा गाउँ चारेर हिँडेको मैले देख्नुपर्छ के।
अब जसको बिहे उसैलाई निम्तो नदे भनेको पारा पो गर्यौ त काका। उसैको सम्पत्तिमा ढलिमली गरेको छौ, उसैलाई बस्न दिँदैन तिम्रो खपर।
त्यो कुरो तँलाई पो थाहा छ, मलाई पो थाहा छ। 22-22 रोपनी जग्गा भएको मान्छे त्यसलाई नागरिकता बनाइदियो भने त म कङ्गाल भइन र।
ल ल, अब पाप तिमीलाई लाग्ने हो काका, तिमीले त गर्दै भनेको काम मैले गरिदिइहालेँ। खै तिम्रो खपर 2000 जिका
2000 मात्रै होइन के, तँलाई म पैसैले पोरिदिउँला। मैले हराएका यस्ता काम गर्दै जान के। ल ल ल, फेरि पनि यस्ता काम हराएको बेला गर्नुपर्छ नि। ल अहिले लागि म।
भन न, तिम्रो खपर गरेकै छु त।
भनेपछि 2000 पैसाको लागि तिमीले हामीलाई घरबाट निकाल्यौ होइन त?
के गर्छस् केटा, जे गर्नु खाँचोले गर्छ। 2000 पैसा चाहिएको थियो, भाले बेचेँ, भाले बेच्दा बुढीले घरबाट झन्डै निकाली, अनि त्यो भाले किन्ने 2000 चाहिएन मलाई।
ए, कुरा त्यस्तो रहेछ।
टाढै पुगेर आएको बुढाबुढी?
हामी बुढाबुढी त मालपोतसम्म गएर आएको नि।
फेरि तिमीलाई चाहिँ किन भन्न पर्यो नि यिनलाई? फेरि उनलाई खुल्दुली होला, कतिमा पास गर्यो, कसको जग्गा पास गर्यो, कति पैसामा पास गर्यो भनेर।
भए पनि नभए जस्तै गरी हिँडिरहेछौ, जग्गा त पास गरे गरेछौ त।
साँचेको कसैले नदेख्ने भयो, लाएको सबैले देख्ने भयो। लाउने काम पछि गरौँला।
देख्यौ, यत्तिको बुढी भएपछि त यस्तो जग्गा त कति पास गर्छु कति पास गर्छु हेर्दै जाऊ नि तिमीहरू।
लौ लौ पास गर, दुनियाँको जग्गा पास गर्दै हिँड्छौ, चन्द्रुको जग्गा पनि आँखा लाग्छौ रे।
के को चन्द्रुको जग्गा हुनु नि, सबै भतिजाको रहेछ।
यो तिमीलाई र मलाई पो थाहा छ त, उसलाई के थाहा त कसको जग्गा भनेर? ऊ त त्यही चन्द्रेको जग्गा भन्ने ठानेर त पछि लाग्यो होला। जाउँ हिँड।
ओहो सन्तोष भाइ, दाउरा चिर्दै रहेछौ, कुनै घरमा कार्य पो आयो कि क्या? ल ल चिर, ल ल चिर, राम्रो चिर। ओहो भौते भाइ, अरूको जग्गा पास गर्दै हिँडेका छौ रे। तिम्रो घरमा गएको थिएँ, मालपोत कार्यालय गएको छ भने के मलाई पैसा दिँदैनौ र? पैसा नभएर पो तिमीसँग माग्न आएको त। जग्गा जमिन त त्यत्रो सारा छ नि, तिमीलाई थाहा नै छ नि।
अब तपाईँले आफ्नै भतिजोलाई त विश्वास नगरेर घरबाट निकाल्नु भयो, तपाईँलाई कसरी विश्वास गर्ने?
कुरा बुझेन होला, कागज नगरिकन कसरी पैसा दिउँ त भनेर भन्न खोजेको क्या मेरो बुढीले।
यत्रो जग्गा जमिन हुँदा हुँदै पनि लाल पूर्जा नै चाहियो तिमीहरूलाई, कस्तो विश्वास नलागेको?
अब आफ्नै सासको त विश्वास छैन चन्द्र दाई, खाँदा खाँदै हिँड्दा हिँड्दै त मरिन्छ मान्छे।
त्यही भएर मान्छेको त विश्वास हुँदैन भन्न खोजेको क्या मेरो बुढीले।
हेर भौते भाइ, हेर बुहारी, किन मेरो विश्वास नगरेको तिमीहरूले? त्यो लाल पूर्जा राख्न त मैले फेरि भाइसँग सोध्नुपर्छ के?
हेर्नु चन्द्र दाई, नरिसाउनु, भाइ फुटे गवार लुटे भन्ने त सुने होला। अब यही कुरा भाइसँग सल्लाह गरेर आउन।
हातले दियो खुट्टालाई दुःख हुन्छ, बेकार त्यतिकै त दिन सकिँदैन। जाम बुढो, नरिसाउनु होला है दाइ।
त्यसलाई घरबाट निकालेर पनि कहिल्यै सुख पाइनँ मैले।
ए सन्तोष, दाउरा चिरिराख।
हजुर दाइ।
अनि कहाँको दाउरा काट्यो भने
यो माथि दाउरा
के भयो, सिलाउने कि उतिस?
उतिसको
रुख त काट्नु भने नि थाहा छैन,
रुख सुकेको थियो अनि काट्ने, आफ्नै बारीकै छ त।
आफ्नै बारीको हो। अनि त्यो त वडाबाट ऊ लिनुपर्छ नि, स्वीकृति लिनुपर्छ, त्यतिकै दाउरा काट्न पाइँदैन थाहा छैन।
आफ्नै बारीको चाहिँ दाउरा काट्ने सुरेत लिनुपर्छ त।
यस्तो के ठुल्ठुलो रुख काट्नलाई चाहिँ स्वीकृति लिनुपर्छ, हाँगाबिँगा काट्नलाई चाहिँ स्वीकृति लिनु पर्दैन। यसो गर न, मेरो घरमा नि अलिकति दाउरा चिर्नु छ, आउनु है। है त।
ए आउनु।
धरती नै घर आकाशै छानो बनाइदियो होइन त काकाले?
तिमी छोरा मान्छे त जहाँ गएर पनि जिन्दगी चलाउला, बिचरा यो नानीको साह्रै बिजोग हुने भयो।
के गर्छस् त है? सहयोग त गरौँला, मैले सहयोग गर्दाखेरि चन्द्र दाइ रिसाउँछन्, तँ त जहाँ पनि जान सक्छस्, तर चन्द्र त हामीलाई चाहियो।
परेको बेलामा बोल्नु पर्यो नि भक्ते काका, अहिले बोलेर के हुन्छ र?
गाउँमा यति धेरै मान्छे छन् त, अरू चाहिँ बोले छैन, मेरो बुढो चाहिँ किन बोल्नु पर्यो?
अब मैले त राम्रै होस् भनेर बिहे गर्दै हो, काकासँग बोल्न सकिनस्, जुझ्न सक्नु पर्यो नि त आफू, खै जुझ्नै सक्दैनस् त।
के गर्नु भक्ते काका, गाउँको मान्छे त किने किने, हुँदा हुँदा वडा सचिवसम्म किनेछन् काकाले।
अब 10-15 हजारको खाँचो छ भने माग्नु, म दिइहाल्छु।
अझ त्यो भन्दा नि राम्रो त के भने त्यो आशै नगर, सकेसम्म आफ्नो काकासँग झुक, तेरो अधिकार माग्न सक्छस् तैँले, माग के।
अब खै के गर्ने? मैले मेरो घर जाउँ भने नि तपाईँ सुन्नु हुँदैन। अब केही होला जस्तो चाहिँ छैन है।
चिन्ता नगर न रूपा, केही न केही त सोचौँला नि। अझै पनि भगवान त मरेको छैनन् नि।